First one is am are plus verb 4. Okay, is am are plus verb 4. Which continuous? Which continuous form is this? So is भनेको त छ हुन्छ नि हो।
This is
Is भनेको छ भनेपछि प्रेजेन्ट भयो कि past? Is it present or past? Present. Am भनेको छु। He is learning English, I am learning English. Are means छन्। छ, छु, छन्। या इन नेपाली छ, छु, छन्। किन हामीले छ, छु, छन् भन्ने बित्तिकै हामीले what do we mean? We mean this is present. Present, not past. Present भनेको त वर्तमान हो नि। छ, छु, छन् भनेपछि त प्रेजेन्ट भयो, होइन र? यसले वर्तमान समय जनाउँछ। छ, छु, छन्ले प्रेजेन्ट टाइम जनाउँछ। It refers to present time. So हामीले is am आरलाई के भन्न सक्छौँ? Which condition? Present condition. And verb 4 is continuous. So this verb 4 is what? Verb 4 is CONTINUOUS, continuous. So is am are plus verb 4, when the sentence is with is am are plus verb 4 are present continuous. त्यस कारण यिनीहरूलाई प्रेजेन्ट कन्टिन्युअस भनिन्छ। Is भनेको छ, एम भनेको छु, आर भनेको छन्। So is am are, these words are in present form. यसले वर्तमान समयलाई जनाउँछ। छ भनेपछि त हिजो छ हुँदैन नि त, होइन? राम हिजो खुसी छ हुन्छ र? हुँदैन नि। हिजो राम खुसी थियो हुन्छ, होइन र? थियो भन्यो भने पो पास्ट होला त। पास्ट भनेको त बितेको हो नि त, बितेको समय जनाउँछ नि त। पास्ट भन्नाले हामीले विगत अर्थात् भूत, पास्ट भनेको भूत, प्रेजेन्ट भनेको वर्तमान। वर्तमान जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छ भन्यो भने त वर्तमानमा सिकिरहेको छ भन्ने अर्थ लाग्छ। सो यो प्रेजेन्ट हुन्छ है, is am are present. अनि यो भर्ब फोरको अर्को नाम, भर्ब फोरलाई हामीले कन्टिन्युअस भन्ने गर्छौँ, होइन? सो कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअस यस कारणले हुन्छ। Is am are plus verb four के हुँदो रहेछ? Present continuous. अथवा अर्को अर्थमा हामी के भन्न सक्छौँ? Is am are भनेको present, is am are means present, PRESENT present, verb four means CONTINUOUS continuous. यसरी यो प्रेजेन्ट कन्टिन्युअस भयो, किनकि यसले वर्तमान समयमा कुनै काम भइरहेको जनाउँछ। र is am are plus verb four means what does it means? यसले कुनै काम भइरहेको छ भन्ने जनायो। एउटा यो कुरा हामीले बुझ्नु पर्यो। जस्तो for example, she is coming here, she is going there, I am going there, they are going there. She is learning English, I am learning English, they are learning English. सिकिरहेका छन् भन्ने सेन्समा भयो। Number 2, was were plus verb four. यो भनेको के हो? What does it mean? भइरहेको थियो, कुनै काम भइरहेको थियो भन्दा was were plus verb four. Was means थियो है, वाजले के जनाउँछ? थियो। वेयरले के जनाउँछ? थिए जनाउँछ। अब थियो र थिए भन्ने बित्तिकै अघि is am आरले प्रेजेन्ट जनायो, अब वाज वेयरलाई पनि प्रेजेन्ट भन्ने हो त? यसले वर्तमान समय जनाउँछ कि भूत विगत जनाउँछ त? यसले विगत जनाउँछ। जस्तो they were learning English yesterday होला, yesterday at this time yesterday. So was वेयरले थिए भन्ने बित्तिकै यो स्वतः पास्ट हुन्छ र भर्ब फोरलाई फेरि पनि यहाँ कन्टिन्युअस भनिन्छ। त्यसैले कुनै काम भइरहेको थियो भन्दा भर्बलाई हामीले जस्तो गोलाई वाज गोइङ अथवा वेयर गोइङमा लिनु पर्यो, होइन? त्यसरी सिओएमई कमलाई वाज कमिङ, वेयर कमिङमा लिन पर्यो। यसरी कुनै काम भइरहेको थियो बनाउँदा हामीले was were plus verb four प्रयोग गर्छौँ। सो हामीले यसलाई अब के भन्नु पर्यो? Past continuous. यस कारणले पास्ट कन्टिन्युअस भएको। वाज वेयरले, वाज वेयर भनेकै पास्ट, वाज वेयर भनेको समय हो, हैन? भर्ब फोर जहिले पनि समयको पछाडि प्रयोग हुन्छ। समय हामीले के बुझ्नु पर्यो? Is am are भनेको पनि टाइम हो, यसरी बुझ्नु पर्यो। त्यसै गरी वाज वेयर भनेको पनि यो थियो थिए भनेको यो टाइम हो।
हैन? थियो, थिए भनेको यो समय हो, टाइम हो। यसरी टाइमको पछाडि टिआइएमई टाइम के छ यहाँ? पास्ट छ। सो थियो, थिए भन्ने बित्तिकै यसलाई हामीले टाइम बुझाउँछौँ, त्यो बुझ्छौँ हामी। Is am are भनेको छ, छु, छन्, यो पनि समय हो, यसले वर्तमान समय जनाउँछ, छ, छु, छन्। थियो, थिए भन्दा यसले पास्ट अर्थात् भूत जनाउँछ। सो यो थियो, थिए भनेको वाज वेयर भनेको समय हुन्। यो समयसँग भर्ब फोरको प्रयोग गरियो। कुन समय भयो यो? पास्ट भयो, समय पास्ट भयो। भर्ब फोरलाई के भनियो? कन्टिन्युस। त्यसैले यो पास्ट कन्टिन्युस हुन्छ। अब अर्को समय कुन हो समय? ल, हामीले समय अनुसार नै वाक्य बन्ने गर्छ। जस्तो shall will plus be plus verb four भन्ने गर्छौँ हामी। यो साल will be भनेको पनि यो के हो? समय है, टाइम नै हो। अघि यहाँ छ, छु, छन्, थियो, थिए। अब साल will plus बीले हुनेछ भन्ने जनाउँछ, हुनेछ। र भर्ब फोरले के जनाउँछ? भर्ब फोरले भइरहेको जनाउँछ। हुनेछ भन्ने बित्तिकै यो समय के भयो ल? फ्युचर भएन र? फ्युचर भयो कि भएन? समय हो नि यो त। हुनेछ भनेपछि यो टाइम भयो। कुन टाइम भयो? Which time is this? Present भयो कि पास्ट भयो कि फ्युचर भयो भन्दा फ्युचर भयो, हैन? ऊ हिजो आइरहेको हुनेछ त हुँदैन नि, ऊ भोलि आइरहेको हुनेछ, हैन? तिनीहरूले भोलि यो समयमा, हामीले भोलि यो समयमा अङ्ग्रेजी सिकिरहेका हुनेछौँ। अब हिजो सिकिरहेका हुनेछौँ त हुँदैन। त्यसैले हुनेछ भन्ने बित्तिकै यो भविष्य जनाउने भएकोले यसलाई फ्युचर भनिन्छ। अब भइरहेको हुनेछ, भइरहेको हुनेछ। अब भइरहेको भन्ने बित्तिकै यो के हो? काम अपूर्ण छ। अपूर्णलाई हामीले कन्टिन्युस भन्छ। फ्युचर कन्टिन्युस भनेको यस्तो, कुनै काम भइरहेको भन्दा कन्टिन्युस, हुनेछ भन्दा फ्युचर। यसरी साल will be भनेको हुनेछ, टाइम भयो। टाइम कस्तो भयो? फ्युचर भयो। अनि भर्ब फोर भनेको भइरहेको भनेपछि काम कन्टिन्युस भइरहेको छ, काम अपूर्ण छ, भइरहेको छ, सकिएको हुने छैन, मतलब भइरहेको हुनेछ भन्दा यो फ्युचर कन्टिन्युस। ओके, ल यसरी भर्ब फोर कुन कुनमा प्रयोग गरिँदो रहेछ? प्रेजेन्ट कन्टिन्युस, अरू यो माथिको present continuous, is am are present, verb four continuous. Next was वेयरलाई हामीले के भन्यौँ? समय के छ यहाँ? पास्ट छ। Was were past, verb four continuous, past continuous. Then shall will plus be plus verb four. Shall will be के रहेछ? साल will बीको अर्थ हुनेछ। यो हुनेछ भनेको टाइम, टाइम के भयो? फ्युचर भयो। भर्ब फोर कन्टिन्युस है। त्यसैले हामीले यसलाई के भन्यौँ? Future continuous. के छ यसमा? Are you clear? Okay, ल यसरी यसलाई भन्छौँ हामी। Is am आरलाई के भन्दो रहेछौँ हामीले? Is am are भनेको प्रेजेन्ट है। छ, छु, छन् भनेपछि वर्तमान समय बुझियो, समय टाइम प्रेजेन्ट भयो। भर्ब फोरलाई के भनिँदो रहेछ? कन्टिन्युस। कन्टिन्युस भनेको अपूर्ण, कुनै काम भइ नसकेको अवस्था, कुनै काम निरन्तर भइरहेको अवस्थालाई कन्टिन्युस भन्छ। वाज वेयरलाई के भनिँदो रहेछ? थियो, थिएलाई समय के भयो? पास्ट। भर्ब फोरलाई कन्टिन्युस, पास्ट कन्टिन्युस भयो है त। अनि साल will be भनेको के हुँदो रहेछ? हुनेछ। हुनेछ भनेको कुन टाइम भयो यो? गएको कि अहिलेको कि आउनेवाला? पहिले, अहिले, भविष्य, कुन? भविष्यको समय हुनेछ भनेपछि फ्युचर भयो। छ भन्दा प्रेजेन्ट, थियो भन्दा पास्ट हुन्छ समय, हुनेछ भन्दा टाइम के हुन्छ? फ्युचर हुन्छ। सो यो साल will be भनेको फ्युचर अनि भर्ब फोर भनेको कन्टिन्युस, अर्थात् भइरहेको भनेको यो कन्टिन्युस, हुनेछ भन्दा फ्युचर। छ भनेको प्रेजेन्ट, थियो भनेको पास्ट, हुनेछ भन्दा फ्युचर हुन्छ। योबाट पनि बुझ्न सक्छौँ हामीले, समय यहाँ अन्त्यमा हुन्छ।
ल नेक्स्ट अर्को के होला? हुँदै आइरहेको छ, भइरहेकोलाई के गर्ने अब? हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो, हुँदै आइरहेको हुनेछ। If you haven't pinned please you can pin है त। हजुरहरूले बायाँतर्फ सारेर पिन गर्नु होला। ल यसलाई हामीले व्हाइट बोर्ड भएको भिडियोलाई PIN pin गरिहाल्नुहोस् है त। ल सन्जु प्लिज, यसपछि के हो नम्बर 4 भन्नुहोस् त। ल यसलाई आज सकेर हामी भर्बलाई लगभग सक्नुपर्छ अब। ल प्लिज नम्बर 4 मा के छ? हुँदै आइरहेको छ, के होला भन्नुहोस् त? भर्ब 4 हुँदै आइरहेको, हुँदै आइरहेको छ, ठिक छ।
Yes, sir.
जस्तो Ram has, ल एउटा रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्दा के भन्छौँ हामीले?
Has have Ram has been learning English.
Ram has been मानौँ लर्निङ इङ्ग्लिस। यहाँ समय कुन हो? ह्याजले के जनाउँछ? छ जनायो, छ है।
Time.
सिक्दै आइरहेकोलाई के भन्छ?
Been learning
यो छ भनेको समय कुन भयो? छ भनेको प्रेजेन्ट भयो नि त समय। थियो भनेपछि पास्ट हुन्छ, हुनेछ भन्दा फ्युचर हुन्छ। छ भन्दा प्रेजेन्ट। अब यो बिन यहाँ पर्फेक्ट हुन्छ है त। बिनलाई किन पर्फेक्ट भनियो भन्दा
because it is showing past. Oh, perfect.
यो चाहिँ थर्ड फर्म, जस्तो एमआर बिएमआर भब 1 हुन्छ, was were verb 2, been verb 3 हुन्छ। भब 3लाई पर्फेक्ट भन्ने गर्छौँ हामी। भब 3लाई पर्फेक्ट पनि भनिन्छ भनेको हो नि त। त्यसैले V1 V2 V3 को कुरा गर्दा यो बिएमआर V1मा पर्छ, वाज वर V3मा पर्छ र बिन सरी V2मा पर्छ, वाज वर भब 2मा र बिन भब 3मा पर्ने भएकोले यसलाई हामीले पर्फेक्ट भनिएको हो। यहाँ बिन पर्फेक्ट फर्ममा छ किनकि यो V3 भनेको पर्फेक्ट, बिनको भब 1 बिएमआर, भब 2मा जाँदा वाज वेयर, भब 3मा जाँदा बिइएन बिन हुने गर्छ। सो बिन भनेको के रहेछ? Perfect form. र अर्को लर्निङ भनेको त भर्ब 4लाई हामीले के भन्छौँ? कन्टिन्युअस। त्यसैले हामीले यो बिनलाई हामीले पर्फेक्ट सम्झिनु पर्यो। ह्याज भनेको प्रेजेन्ट फर्म, बिन आफैमा थर्ड फर्म भएकोले पर्फेक्ट भयो। के को third form? BMR first form, was were second form, been third form. भर्बको third फर्मलाई perfect पनि भनिन्छ। सो ह्याज भनेको समय भयो, समय यहाँ ह्याज भनेको छ भन्ने भयो, छ भनेको प्रेजेन्ट भयो, समय वर्तमान भयो। बिन थर्ड फर्म भएकोले, बी भर्बको थर्ड फर्म भएकोले यसलाई पर्फेक्ट मानियो। यहाँ लर्निङ भनेको continuous form, fourth form verb four भएकोले यसलाई कन्टिन्युअस। यसरी यस्तो खालको वाक्य has plus been plus verb four हुँदै आइरहेको छ कुनै काम, यस्तोलाई हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्ने गर्छौँ। यो वाक्यको नाम भनौँ न, यो स्ट्रक्चरलाई एउटा चिन्ने आधार भनेको के रहेछ? यसलाई हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्ने बित्तिकै has plus been plus verb four भन्ने बुझ्नु पर्यो। अब हुँदै आइरहेको छ भनेपछि समय छले के जनाउँछ? प्रेजेन्ट है, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हो भन्ने कुरा हामीले यहाँ छलफल गऱ्यौँ। सो नेक्स्ट अब यसलाई हामीले पास्ट बनाइदिने हो। ह्याज ह्याभलाई ह्याड बनाइदिने, पास्टमा गयो है। ह्याज ह्याभ चाहिँ प्रेजेन्ट छ। अब ह्याज ह्याभको पास्ट ह्याड हुन्छ, थियो भयो नि त। अब त थियो भनेपछि त ह्याड भन्ने बित्तिकै थियो हो नि त। थियो भने के? अघि छ हुँदा प्रेजेन्ट, थियो भनेपछि अब यो समय के भयो? टाइम के भयो? यो कुन टाइम हो? थियो भनेको टाइम कुन हो? टाइम कुन हो?
Past time.
पास्ट हो नि त। यो ह्याड भनेको थियो टाइम हो, यो टाइम प्रेजेन्ट होइन, पास्ट भयो। अब बिन के भयो? पर्फेक्ट भयो है, पास्ट पर्फेक्ट भयो।
Perfect.
अब के चाहियो? कन्टिन्युअस चाहियो। भर्ब फोर भनेको के? कन्टिन्युअस।
यहाँ पनि त त्यही भयो नि। ह्याड भनेको थियो, टाइम पास्ट भयो, पास्ट भन्ने। बिनलाई पर्फेक्ट भन्नु पर्यो, थर्ड फर्म, भर्ब फोरलाई कन्टिन्युस। यसरी had plus been plus verb four, यसले के जनाउँछ? हुँदै आइरहेको थियो। हुँदै आइरहेको थियो भन्ने बित्तिकै पास्ट, छ भन्दा प्रेजेन्ट। यसरी has have present, been perfect, verb four continuous, had past, time past भयो, been perfect, verb four continuous। यसरी had plus been plus verb four, यदि कुनै वाक्यमा had plus been plus verb four छ भने त्यस्तो वाक्यलाई चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस, किनकि यहाँ समय के छ? पास्ट छ नि त। ह्याड भनेको थियो, पास्ट भयो, बिन पर्फेक्ट थर्ड फर्म र भर्ब फोर कन्टिन्युस। हामीले सिक्स वेज भन्यौँ, छवटा तरिकाहरू छ भर्ब फोर प्रयोग गर्ने भन्यौँ। र अब नम्बर सिक्समा जाउँ, लास्ट। हुनेछलाई इङ्ग्लिसमा के भन्ने? Shall will plus shall will plus हेर्नुहोस् है, shall will plus have।
Shall plus.
यो साल will plus ह्याभलाई हामीले हुनेछ भन्छौँ है। हुनेछ भनेपछि के भयो यो? समय। यो पनि एउटा हुनेछ भनेको त समय भयो नि त, टाइम। छ भन्दा प्रेजेन्ट, थियो भन्दा पास्ट, हुनेछ भनेपछि त अब भोलि हुनेछ भन्ने होला नि त, कि त हिजो हुनेछ हुन्छ र? हुँदैन नि, होइन? कुनै काम भोलि हुँदै आइरहेको हुनेछ भन्ने होला। भोलिदेखि हुँदै आइरहेको हुनेछ, सिन्स टुमरो, भोलिदेखि हुँदै आइरहेको हुनेछ। अब हिजोदेखि हुँदै आइरहेको हुनेछ त हुँदैन होला। हो, त्यस कारणले हामीले हुनेछ। अर्को बिन भनेको पर्फेक्ट, भर्ब फोर भनेको कन्टिन्युस है। यसरी यो भनेको फ्युचर हो, फ्युचर। त्यसपछि बिन भनेको के भयो? पर्फेक्ट भयो। यो भर्ब फोर भनेको कन्टिन्युस, फ्युचर पर्फेक्ट कन्टिन्युस भयो। साल will plus have भनेको फ्युचर, बिन भन्नाले पर्फेक्ट, भिफोर भनेको कन्टिन्युस। त किन यो हुनेछ फ्युचर भयो त भन्दा यो साल will plus ह्याभले हुनेछ भन्ने जनाउँछ र यो टाइम हो। टाइम के छ? हुनेछ भन्ने छ। हुनेछ भन्ने भइसकेपछि यसलाई हामीले हुनेछ भनेको प्रेजेन्ट हुन सक्दैन, हुनेछ भन्ने बित्तिकै पास्ट हुन सक्दैन, हुनेछ भन्ने बित्तिकै अब आगामी दिनमा हुनेछ भन्नाले यो फ्युचर भइहाल्छ, स्वतः भविष्यत हुन्छ। सो स्याल will plus ह्याभलाई हामी फ्युचर भन्छौँ, बिनलाई हामी पर्फेक्ट भन्छौँ। यो थर्ड फर्म अघि नै आइसक्यो कि भर्ब वानमा बिएमआर, भर्ब टूमा जाँदा वाज वर, भर्ब थ्री भनेको बिन हो, भर्ब थ्रीको अर्को नाम पर्फेक्ट हो। जसरी भर्ब फोरलाई कन्टिन्युस भन्छौँ हामी, भर्ब थ्रीलाई पर्फेक्ट भन्ने गर्छौँ। सो यहाँ पनि बिन पर्फेक्ट भयो, भर्ब फोर कन्टिन्युस भयो, फ्युचर पर्फेक्ट कन्टिन्युस। यसले कुनै काम हुँदै आइरहेको हुनेछ भन्ने यसले जनाउँछ, हुँदै आइरहेको हुनेछ। यसरी हामीले भर्ब फोरको प्रयोग, अब यसलाई हामीले सरसर्ती के भन्न सक्छौँ? इज एम आर भनेको प्रेजेन्ट, भर्ब फोर भनेको continuous, present continuous. Clear? Was were means past, verb four means continuous, past continuous. Has have means, sorry, shall will be means के हो यो? स्याल will be भनेको
Future continuous.
Future मात्र भन्नु पर्यो। स्याल will be भन्नाले फ्युचर, भर्ब फोर भनेको कन्टिन्युस। Has have means, has have भनेको के?
Perfect continuous.
Has have भनेको के? ह्याज ह्याभलाई मात्रै भन्नुहोस् न हौ।
Perfect.
Has have perfect हो।
Perfect continue.
अहिले भर्खर त्यत्रो भनिगयो नि। ह्याज have भने पर्फेक्ट कहाँ हो त? ह्याज ह्याभलाई मात्रै भनेको मैले, ह्याज have मात्रै भन्दैछु। ह्याज have के हो? ह्याज have
Present.
Present हो। Been
Perfect.
Perfect, verb four
Continuous.
Continuous. यसरी बुझ्नु पर्यो हामीले। ह्याड भनेको के?
Past.
Past.
Past, good. Been भनेको के?
Perfect.
Perfect. अनि भर्ब फोर भनेको कन्टिन्युस।
Continue.
अनि स्याल will have भनेको हुनेछ, फ्युचर।
फ्युचर।
बिन भनेको पर्फेक्ट, भर्ब फोर भनेको कन्टिन्युस है त। किनकि टेन्स भनेको छुट्टै नामान्तरण गरिएको होइन नि त। टेन्सलाई त हामीले प्रयोग अनुसार सेन्टेन्समा प्रयोग हुने हेल्पिङ भर्ब र मेन भर्बलाई कुन तरिकाले प्रयोग गरिन्छ र त्यसको मिनिङ के हुन्छ, त्यसको आधारमा टेन्स नाम राखिएको हो। अब is am are कहिले पास्ट होला त हुँदैन नि। Is am आरले वर्तमान समय बुझाउँछ, त्यस कारण is am आरलाई प्रेजेन्ट नै भन्नु पर्यो। वाज वेयरले पास्ट टाइम बुझाउँछ, बितेको समय बुझाउने भएकोले वाज वेयरलाई पास्ट भन्नु पर्यो है। भर्ब फोरलाई हामीले कन्टिन्युस भन्नु पर्यो, यस्तो हुन्छ। ओके, ल अब हामी यसैमा हेर्छौँ, हामीसँग धेरै यो छैन। जस्तो भर्बको प्रयोगमध्ये हामी ल भर्ब फोरको प्रयोग एकचोटि सरस्वती हजुरहरूले please one of you can read it. Verb थ्रीको प्रयोग, ल भर्ब फोरको प्रयोगबाट ल वान अफ you कसले पढ्नुहुन्छ त हजुरहरू? ल Indra sir, you can read.
Yes, sir. Good morning, sir.
Okay sir, good morning sir, please.
Okay. So verb फोरको प्रयोग सेन्टेन्समा भर्ब फोरको प्रयोग एक्लै गरिँदैन, भर्ब फोरलाई कन्टिन्युसमा पनि भनिन्छ। सेन्टेन्समा is am are पछि भर्ब फोरको प्रयोग गरिएमा प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै पनि काम वर्तमान समयमा भइरहेको छ भन्ने जनाउँछ। Example, he is digging the field. उसले खेत खनिरहेको छ।
यसमा प्रेजेन्ट के sir? What is present here?
Present is
Is digging.
Yeah, digging मतलब कन्टिन्युस।
अघि हामी छलफल गरेकै विषयवस्तु छ यहाँ।
Yes sir.
MR पछि भर्ब फोर प्रयोग गरिएमा is am are भनेको प्रेजेन्ट हुन्छ, भर्ब फोर भनेको कन्टिन्युस हुन्छ।
हजुर सर।
भइरहेको छ भन्ने जनाउँछ। यसमा इज भनेको प्रेजेन्ट हो,
प्रेजेन्ट भयो, डिगिङ भनेको भर्बको फर्स्ट फर्म भयो। त्यस्तो second, I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु। They are clapping now. तिनीहरूले अहिले ताली बजाइरहेका छन्। She is
ascending.
Sorry sir, ascending to the peak of the success, peak of the success. उनी सफलताको शिखरतिर चढिरहेकी छिन्। Why aren't you believing me? तपाईँले मलाई किन विश्वास गरिरहनु भएको छैन? Is Ram coming here? के राम यहाँ आउँदैछ? How are they speaking? तिनीहरू कसरी बोलिरहेका छन्? Why is John shouting? John किन कराइरहेको छ? सेन्टेन्समा has, have plus been plus been पछि भर्बको फोर प्रयोग, भर्ब फोर प्रयोग गरिन्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। त्यसैले कुनै पनि काम हुँदै आइरहेको छ भन्ने जनाउँछ।
त्यो भनेको प्रेजेन्ट भने प्रेजेन्ट मिन्स ह्याज ह्याज बिन भनेको पर्फेक्ट भयो।
प्रेजेन्टमा यस सर, हजुर। बिन भनेको पर्फेक्ट। पर्फेक्ट।
भर्ब फोरलाई भनिन्छ र यसले हुँदै आइरहेको छ भन्ने जनाउँछ।
कन्टिन्युस
जस्तो has have plus been plus verb four भन्ने गरिन्छ। ह्याज ह्याभलाई प्रेजेन्ट, यो भनेको छ हो है, ह्याज have भनेको छ, बिन प्लस भर्ब फोरले चाहिँ हुँदै आइरहेको जनाउँछ र यसमध्ये been perfect, verb four
verb four continuous.
Continuous हुन्छ।
हजुर सर। जस्तो अब he, she, it र सिङ्गुलर सब्जेक्टसँग ह्याजको प्रयोग गरिन्छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग ह्याभको प्रयोग गरिन्छ। He has been teaching in the school for 10 years. उहाँले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको छ। She has been singing song for years. उनले वर्षौंदेखि गीतहरू गाउँदै आइरहेकी छन्। I have been working here. म यहाँ काम गर्दै आइरहेको छु। He has been
Hunting.
Hunting
Hunting his
hunting his parent कि उसले आफ्नो बुवा आमालाई दुःख दिँदै सताउँदै आइरहेको छ।
Thank you sir, thank you so much. त्यसो भए हामीले प्रेजेन्ट पर्फेक्ट, प्रेजेन्ट कन्टिन्युस र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको यहाँ उदाहरणहरू दिइएको छ। ह्याज have plus बिन पछि भर्ब फोर प्रयोग गरिएमा present perfect continuous. So has have present, been perfect, verb four Continuous है त। ल, यसरी यो सेन्टेन्सहरू बनिरहेको हुन्छ। यसरी प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। ल Eroz, please you can unmute Eroz, Aisha and Eroz. Eroz. ल Anita ma'am, Anita Moktan, Anita Moktan.
Good morning, sir.
Morning, good morning. Okay. अर्को number 3 please, you can read it.
Number 3. यहाँ म यहाँ काम गर्दै आइरहेको छु भन्नेबाट हुन्छ।
नम्बर 3 सेन्टेन्समा।
जी, ए 3 सेन्टेन्समा वाज वेयर पछि भिफोको प्रयोग गरिएमा प्लिज पास्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम भइरहेको थियो भन्ने जनाउँछ। I, he, she, it singular सब्जेक्टसँग वाजको प्रयोग गरिन्छ। We, you, they र प्लुरल सब्जेक्टसँग वेयरको प्रयोग गरिन्छ।
ल ठिक छ। यसमा के बुझियो? What does it mean? Where is verb 4 used? Verb 4 used? Verb 4 is used after?
Verb 4 after is
No, was were.
Was were.
इङ्ग्लिसमा हजुरले भन्ने प्रयास गर्नुहोस् त ल।
After is Verb 4 is used was were after used.
After was were, verb 4 is used after was were, and what does it mean? Something happening in the past. It refers to something happening in the past. And how do we use was?
Was past.
After which subjects, with which subjects do we use was?
Was I, he.
यसलाई इङ्ग्लिसमा थोरै भन्ने प्रयास गर्नुहोस् न ल प्लिज। ल भब अहिले भर्खर हजुरले पढेको विषयवस्तुलाई, जस्तो हजुरले यो पढ्नुभयो नि, सेन्टेन्समा वाज वेयर पछि भर्ब फोर प्रयोग गरिएमा पास्ट कन्टिन्युअस टेन्स हुन्छ, यसले कुनै काम भइरहेको थियो भन्ने जनाउँछ। I singular सब्जेक्टसँग वाजको प्रयोग, we, you, they र प्लुरल सब्जेक्टसँग वेयरको प्रयोग गरिन्छ भन्नुभयो नि हजुरले। ल यसैलाई इङ्ग्लिसमा भन्नुहोस् त ल, हजुरले थोरै प्रयास गर्नुहोस् त ल please.
Was were is used before present continuous tense.
This is not present continuous tense, past continuous tense.
A past continuous tense.
Past Continuous tense.
Tense. It, she, he with was were.
In past, verb 4 is used भन्नुहोस् त पहिला ल, verb 4 को
Verb 4 is used
after
after
was were.
Was were.
Verb 4 is used after was were.
Was were.
Yeah. Verb 4 is used was were, so
So
it becomes past continuous tense.
It's past continuous tense.
And what is the meaning? त्यहाँ भनिएको छ नि, यसले कुनै काम भइरहेको थियो भन्ने जनाउँछ।
भइरहेको थियो भन्ने जनाउँछ।
It refers
It was
something
It was something
Something was happening in the past.
Happening in the past.
It refers to something, it refers something was, it refers that something was happening in the past.
I was dancing slowly.
Which subject, With which subject do you was
I
use? सुन्नु पहिला भन्ने प्रयास गर्नु। Use was with
We use was with
I,
I, he,
next, he, good, he,
she,
he,
he, she, it,
it and
singular subject.
Singular subject. Yes.
Subject with use.
And where do we use were? ल भन्नुहोस् त ल। How do we use were? We use
We use We use were, was.
With कहाँ वाज भनिराख्नु भएको छ? वेयरको प्रयोग we With भन्नुहोस् न।
Were. We use were with you, they.
Good. You, we, they, we, you, we, they and and plural Subjects.
they, they, plural, plural subject.
Verb 4 is used after was were in past continuous tense. In past
Past continuous tense.
O U S continuous tense. Verb 4 is used in past continuous tense.
Tense.
That it refers that something was happening in the past. We use was with I, he, she, it and singular subjects. We use were with you, we, they and plural subjects.
Plural Subject.
So for example,
For example,
yeah, for example,
we were
good. We were
dancing.
We were dancing. Good. Next.
You were
You were
singing.
Singing. Good. ल ल भन्नुहोस् अरू।
They were
They were
play football हुन्छ, playing football.
They were playing football. They were playing football. ठिक छ ल। अरू अब I, he, C, इटको त भन्नु भएन त, खै ल भन्नुहोस् त योबाट।
I was.
I was, good. Object पनि I was
I come coming. I was coming.
Coming here. I was coming here. ल फेरि यही विषयलाई भन्नुहोस् त ल प्लिज, पास्ट कन्टिन्युसको बारेमा थोरै अहिले हजुरले इङ्ग्लिसमै भन्ने प्रयास गर्नुहोस्।
ए वाज
भन्नुहोस् न आफ्नो तरिका।
Sentence.
In English, English, in English. छोड्नुहोस्, यो त थाहा छ, सबैले पढ्न सक्छौँ हामी। हजुरले इङ्ग्लिसमा भन्ने प्रयास गर्नुहोस् न, अहिले भर्खर यहाँ लेखेको कुरा भन्ने प्रयास गर्नुहोस् न ल।
Past continuous tense before is used.
ल भन्नुहोस्, ल भन्नुहोस् ल, मैले यो पनि हटाइदिएँ। ल ल भन्नुहोस् ल, योबाट हजुरले के बुझ्नुभयो र यसलाई इङ्ग्लिसमा कसरी व्यक्त गरेँ? ल please try to explain in English.
Sentence is used was were after before used past continuous.
भन्नुहोस् भन्नुहोस्।
Any any work continuous tense.
Before Before is used in past continuous tense.
Before is past continuous Tense.
Tense.
I, he, she, singular subject with was is used. We, you, they plural subject. Were is used.
With
We were is used.
we, they and plural subjects. For example, For example,
Plural subject. For example, you were singing, they were dancing, we were playing football.
अब यसलाई पढ्नुहोस् ल प्लिज, यहाँ लेखेको हजुरले भनेको कुरा आयो। ल यहाँदेखि पढ्नुहोस् त ल, भर्ब फोर is युज्डबाट।
Verb four is used after was were in past continuous tense. It perfect that
कहाँ छ पर्फेक्ट फेरि? It
refers that something was happening in the past. We use was with I, he, she, it and singular subject. We use were with you, we, they and plural subject. For example, we were dancing, you were singing, they were playing football, I was reading.
ल ठिक छ, ल ठिक छ, ल हजुरले भनेको ठिकै छ। यसरी हामीले एटलिस्ट इङ्ग्लिसमा यसलाई एक्सप्लेन गर्न आवश्यक हुन्छ। ल अब हजुरले यो पढ्न सक्नुहुन्छ, please you can read.
I was dancing slowly. म बिस्तारै नाचिरहेको थिएँ। You were respecting him. तपाईँले उहाँलाई सम्मान गरिरहनु भएको थियो। They were paying
attention.
Addiction. तिनीहरूले ध्यान दिइरहेको थिए।
दिइरहेका थिए। Thank you, thank you so much है त। ल, हजुरलाई धेरै धेरै धन्यवाद। ल Anjita, please you can unmute. Anjita, हजुरले अनम्युट गर्नु होला। अन्जिता, दिपा म्याम, दिपा भट्ट, किन होला अनम्युट गरिहाल्नुहोस् त प्लिज। यो आयुष इरोज, आयुष इरोज अनम्युट गर्नुहोस् है। अन्जिता म्याम, अन्जिता, अन्जिता, ल प्लिज अनम्युट गरेर केही बोल्नु होला हजुरहरू। आयुष इरोज, अन्यथा रिमुभ गरिनेछ है त। ल हजुर नजोडिने नबोल्ने भएपछि त के काम छ र। ल प्लिज, ल सङ्गम सर, सङ्गम घताने अनम्युट गर्नु सर।
Good morning, sir.
ल नम्बर 4 सर प्लिज।
सेन्टेन्समा ह्याड प्लस बिन पछि भी फोरको प्रयोग गरेमा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। यसलाई कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ। सबै सब्जेक्टसँग ह्याड बिनको प्रयोग गरिन्छ। I had been loving her. मैले उनलाई माया गर्दै आइरहेको थिएँ।
यसलाई नै हामीले इङ्ग्लिसमा थोरै व्याख्या गर्दा कसरी भन्न सक्छौँ सर? इङ्ग्लिसमा भन्नुपर्दा।
ट्राई गरौँ है सर।
हस् सर। Okay please.
Past.
ल। भर्भको प्रयोग कहाँ गरिँदो रहेछ? Verb is used after
Verb is used after
had been plus verb.
Have been, have been, had been, have had, sorry, have been plus
Had been plus verb 4 in past perfect continuous tense. After had plus been in past perfect continuous tense भन्नु पर्यो यसलाई। Verb 4 is used. Okay, please. It refers.
Verb.
What does it refer?
Refer that something
Had been happening in the past.
Had happening in the past.
Refers to something had been happening in the past.
Past.
Yeah.
We use
had with all subjects. Okay, had been with all
with,
had been with all subjects. हामी सबै सब्जेक्टसँग had been को प्रयोग गर्छौँ।
प्रयोग गरिन्छ। Yeah.
Okay sir.
You had been driving a car. तपाईँले कार हाँक्दै आइरहनु भएको थियो। We had been
planting
planting Planting rice.
rice.
Yeah. He had been ploughing the field.
उहाँले खेत
उहाँ खेत जोत्दै आइरहनु भएको थियो। Farmers had been growing vegetables. किसानहरूले तरकारी उब्जाउँदै आइरहेका थिए। What had she been doing? उनले के गर्दै आइरहेकी थिइन्? Had they been sitting here? के तिनीहरू यहाँ बस्दै आइरहेको थिए?
So what we understand from this sentence is here had been is used, verb 4 is used after had been, okay? Had plus been.
Yeah.
Yeah, had plus
In all subject?
All subjects, yeah. Had been is used with all subjects here. Any kind of subjects. Okay, we can use had been with all subjects, and it refers this had been plus Verb 4, when we use verb 4 after had plus been, it becomes past perfect continuous tense. And It refers to something that had been happening in the past.
Continue.
Yeah, something Happening in the past.
happening in the past.
Next, number 5, what is given here?
सेन्टेन्समा साल will plus be पछि भी फोर प्रयोग गरिएमा फ्युचर कन्टिन्युस टेन्स हुन्छ। यसलाई कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ। We shall be
Conserving.
Conserving with animals, wild animals. हामी वन्यजन्तुको संरक्षण गरिरहेका हुनेछौँ। Who will be waiting for us? हामीलाई कसले पर्खिरहेको हुनेछ? He will be making a noise. उसले हल्ला गरिरहेको हुनेछ। They will be harvesting grains. तिनीहरूले अन्न भित्राइरहेको हुनेछन्। It will be raining heavily. भारी वर्षा भइरहेको हुनेछ। Will she be learning new things? के उनले नयाँ कुरा सिकिरहेको हुनेछिन्? सरी, सेन्टेन्समा साल will प्लस
यसलाई थोरै हामी नम्बर 6 मा जानुभन्दा पहिले अहिले हामीले यहाँ के कुरा understanding, what did we understand here? What is verb 4 used?
Verb 4 use in shall will.
Verb 4 is in shall will. Verb 4 is
Shall will plus be.
Shall will
Shall will plus be.
Shall will plus be. Verb 4 is used after shall will plus be, okay? After shall will plus be. Then what does it refer to?
It refers in future continuous. Future
In future continuous, yeah. In F-U-T-U-R, future,
continuous.
T-I-N-U-O-U-S, continuous. In future continuous tense. And what does it refer to? It refers to.
It refers to.
It refers to something will be happening.
Something. Some
will be
will be
happening. S A P P E
I N G happening.
Happening in the future.
In the future.
Yeah. Something will be happening in the future. It refers to something that will be happening in the future भन्दा पनि हुन्छ।
That will
Verb is used after shall will plus be in future continuous tense, and it refers to something that will be happening in the future. It refers to something that will be happening in the future, है त। यसरी बुझ्न सक्छौँ। ल लास्ट नम्बर 6 छ, के छ यहाँ?
सेन्टेन्समा shall will plus have plus been पछि भी फोर प्रयोग गरेमा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। यसलाई कुनै काम हुँदै आइरहेको हुनेछ भन्ने जनाउँछ। Students will have been getting good education. विद्यार्थीहरूले राम्रो शिक्षा पाउँदै आइरहेको हुनेछन्। Shall I have been struggling in the future? के मैले भविष्यमा सङ्घर्ष गर्दै आइरहेको हुनेछु? We will have been improving our English. हामीले हाम्रो अङ्ग्रेजी सुधार गर्दै आइरहेको हुनेछौँ। Hindus will have been celebrating Dashain. हिन्दूहरूले दसैँ मनाउँदै आइरहेको हुनेछन्। People will have been accepting a developed society. जनताले विकसित समाजको अपेक्षा गर्दै आइरहेको हुनेछन्।
अब स्ट्रक्चर यही नै हो, यहाँ स्ट्रक्चर। ल,
Is am R plus verb four भइरहेको छ। Has have plus been plus V4 हुँदै आइरहेको छ। वाज वर प्लस भी फोर भइरहेको थियो। ह्याज बिन प्लस भी फोर हुँदै आइरहेको थियो। Shall will plus be plus V4 भइरहेको हुनेछ। Shall will plus have been plus V4 हुँदै आइरहेको हुनेछ।
यसरी भर्ब 4 भयो। ल नेक्स्ट भर्ब 5 को प्रयोग।
सेन्टेन्समा भी फाइभको प्रयोग एक्लै गरिन्छ। भी फाइभ पछि एक्जिलरी भर्बको प्रयोग गरिँदैन।
अघि हो है सर, भी फाइभ अघि एक्जुलरी भर्बको।
भी फाइभ अघि एक्जुलरी भर्बको प्रयोग गरिँदैन। Ram eats rice. रामले भात खान्छ। He wants to learn English. उहाँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ। Nisha rides a bike. निशाले बाइक चलाउँछिन्। भी फाइभलाई नेगेटिभ बनाउँदा does not plus V1 गरिन्छ। अफर्मेटिभ, He invites me. उहाँले मलाई निमन्त्रणा गर्नुहुन्छ। He does not invite me. उहाँले मलाई निमन्त्रणा गर्नु हुँदैन। भी फाइभलाई इन्टरगेटिभ बनाउँदा सुरुमा डज राखेर भी वान बनाइन्छ। Affirmative, Rama loves her younger sister. रमाले आफ्नी बहिनीलाई माया गर्छिन्। Interrogative, Does Ram love her younger sister?
Does
के Rama, sorry, does Rama love her younger sister? के रमाले आफ्नी बहिनीलाई माया गर्छिन्? भी फाइभलाई सिङ्गुलर भर्ब पनि भनिन्छ, सरी, भी फाइभलाई सिङ्गुलर भर्ब पनि भनिन्छ। She sings a song. Sing song singular verb.
उनले
सिङ्स बराबर सिङ्गुलर भर्ब। उनले एउटा गीत गाउँछिन्। भी वानमा सब्जेक्ट एस थपेर भी फाइभ बनाइन्छ। He plays football. Play Plays.
Play.
उसले फुटबल खेल्छ। The teacher goes home. Go goes. शिक्षक घर जानुहुन्छ। भी फाइभलाई सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ। वर्तमान समयमा कुनै काम हुन्छ भन्ने अर्थमा भी फाइभको प्रयोग गरिन्छ। It rains today. आज पानी पर्छ। The sun rise in the east. सूर्य पूर्वबाट उदाउँछ। He wakes early in the morning. उहाँ बिहानै सबेरै उठ्नुहुन्छ, बिउजिनुहुन्छ। 7, he, she, it र सिङ्गुलर सब्जेक्टसँग भी फाइभको प्रयोग गरिन्छ। He looks handsome. उहाँ सुन्दर देखिनुहुन्छ। She looks happy. उहाँ खुसी देखिनुहुन्छ। It lies in the west. यो पश्चिममा पर्छ। Saurabh lifts that stone. सौरभले त्यो ढुङ्गा उचाल्छ। Sarita hits him with a stick. सरिताले उसलाई लट्ठीले हिर्काउँछिन्। Mohan draws a picture with a pencil. मोहनले सिसा कलमले एउटा चित्र कोर्छ। None believes him. उहाँलाई कसैले, sorry,
No one believes him.
Not believes him. उहाँलाई कसैले विश्वास गर्दैनन्। Everyone supports her. हरेकले उसलाई साथ दिनुहुन्छ।
ल, thank you sir.
Position of verb.
Okay sir, ल, thank you.
Okay, हस्, welcome, thank you sir.
हामीले भर्बको प्रयोगको बारेमा हामीले छलफल गऱ्यौँ। Verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5को प्रयोग कसरी गरिन्छ भन्ने विषयमा। अब यसमा यहाँ अलिकति पोजिसन अफ भर्ब्स भन्ने छ। भर्बको पोजिसन भनेको भर्बको प्रयोग सेन्टेन्समा सब्जेक्ट पछि हुन्छ, यो त हामी सबैलाई थाहा छ है। I sat on a sofa, म सोफामा बसेँ भन्दा यसरी आईको पछाडि after I sat is used here, after you write is used here. So verb is used after subject in a sentence. तर इम्पेरेटिभ सेन्टेन्समा सुरुमा भर्ब वानको प्रयोग गरिन्छ, जस्तो bring me a glass of water, मलाई एक गिलास पानी ल्याउनुहोस्, गो आउट, बाहिर जानुहोस्, यस्तो खालको वाक्यहरू इम्पेरेटिभ सेन्टेन्स हुन्छ। सो फर इक्जाम्पल हामीले भर्ब वानको प्रयोग गरेर कस्तो खालको इम्पेरेटिभ सेन्टेन्सेस बनाउन सक्छौँ? प्लिज केही सेन्टेन्सहरू जस्तो
Open. Please open the door.
Please, जस्तो केही सुन्तलाहरू किन्नुहोस् भन्नु पर्यो भने हामीले buy
Buy some oranges.
S oranges, यो इम्पेरेटिभ सेन्टेन्स हुन्छ। ढोका बन्द गर्नुहोस् भन्नु पर्यो।
Please close the door.
Close Close the door.
Close the door.
झ्याल खोल्नुहोस्।
Open the window.
Open the window.
Open the window.
Window.
WINDOW window.
Open the window. यसरी हामीले भर्ब वान पछि अन्य वर्ड्स राखेर इम्पेरेटिभ सेन्टेन्सेस बनाउन सक्छौँ। जस्तो कोठा बढार्नुहोस्, या
Sweep the
Sweep the
Sweep
sweep the room.
room.
the room.
Okay, कोठा बढार्नुहोस् भन्दा फुलहरू टिप्नुहोस्,
Pick the flower.
Plug, Pick the flower.
Pluck the flowers भने पनि हुन्छ, FLOWERS, pluck the flowers. यसरी हामीले प्लक the flowers, फुलहरू टिप्नुहोस्, पानी पिउनुहोस्, drink,
Drink the water.
Drink the water.
पानी पिउनुहोस्, बाहिर जानुहोस्, गो आउट।
Drink.
Go out.
Go out.
यस्तो वाक्यहरू बन्न सक्छ। मतलब हामीले भर्ब वानको प्रयोग इम्पेरेटिभ सेन्टेन्सेसमा सुरुमा प्रयोग गर्न सक्छौँ। जस्तो बाई सम ओरेन्जेस, केही सुन्तलाहरू किन्नुहोस्, क्लोज the door, ढोका बन्द गर्नुहोस्, ओपन the window, झ्याल खोल्नुहोस्, स्विप the room, कोठा बढार्नुहोस्, प्लक the flowers, फुलहरू टिप्नुहोस्, ड्रिङ्क वाटर, पानी पिउनुहोस्, गो आउट, बाहिर जानुहोस्। अर्थात् हामीले after verb, after in imperative sentences we can use verb one and after verb one there are other words.
Serving.
अर्को के भन्यो, जस्तो गो आउट भर्ब भयो, ओके, इम्पेरेटिभ सेन्टेन्सको सुरुमा भर्ब वान प्रयोग गरिन्छ भन्यो। अर्को के गरियो इम्पेरेटिभ सेन्टेन्समा, लेट पछि अब्जेक्टको प्रयोग गरिन्छ भनिएको छ। इम्पेरेटिभ सेन्टेन्स यति मात्रै छैन, प्लिज, काइन्डली यिनीहरूबाट पनि सुरु हुन सक्छ। लेट प्लस अब्जेक्ट पछि भर्ब वान प्रयोग गरिन्छ भनियो। जस्तो let me go out, मलाई बाहिर जान दिनुहोस्, let us play cricket, हामीलाई क्रिकेट खेल्न दिनुहोस् भनियो। अर्थात् हामीले कुनै काम गर्न दिनुहोस् भन्दा हामीले लेट पछि भर्ब अब्जेक्ट प्लस भर्ब वानको प्रयोग गर्न सक्छौँ। जस्तो उसलाई इङ्ग्लिस बोल्न दिनुहोस् भन्दा के भन्ने?
Let him
Let him
Let him speak English.
let him speak.
speak English.
Yeah, let him speak English, उसलाई इङ्ग्लिस बोल्न दिनुहोस्। ओके, मलाई यो काम गर्न दिनुहोस्, let me
Let me
Let me do this work.
Let me do this work.
work.
do this work. Okay,
Work.
मलाई एउटा कविता वाचन, मलाई एउटा कविता भन्न दिनुहोस्, let me tell,
Let
Let me tell a story.
Let me tell a poem.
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 let me read a poem, let me READ read a poem, मलाई कविता पढ्न दिनुहोस्।
Read
तिनीहरूलाई यहाँ आउन दिनुहोस् भन्दा कसरी भन्ने?
Let me
Them come in.
them come here.
come in.
Come here. Okay, त्यसरी उनलाई गाउन दिनुहोस्, उनलाई गीत गाउन दिनुहोस्, एउटा गीत गाउन दिनुहोस्,
Let her sing.
Let her sing a song.
Let her sing
SONG,
A song.
a song.
let her sing a song. Okay, रामलाई भित्र आउन दिनुहोस्,
Sing a song. Sing.
Let Ram
Let
Let her
come.
Ram come in.
come in.
Let Ram come in. त्यसरी लेट पछि अब्जेक्ट राखेर हामीले भर्ब वानको युज गर्न सक्छौँ है। Let him speak English, let me do this work, let me read a poem, let them come here, let her sing a song, let Ram come in. Verb वानको प्रयोग गरियो, let plus object plus verb one भन्ने गर्छौँ हामी। ल, नम्बर फोरमा के रहेछ, जस्तो नम्बर फोरमा जिरन्डको रूपमा प्रयोग हुने भर्ब फोरलाई सेन्टेन्सको सब्जेक्ट वा अब्जेक्टको रूपमा प्रयोग गरिन्छ। जस्तो walking in the morning is good for health, यहाँ सब्जेक्टको रूपमा प्रयोग गरियो walking. Flying planes are dangerous, उडिरहेका हवाईजहाजहरू खतरनाक हुन्छन्। I like swimming, मलाई स्विमिङ मनपर्छ है। यसरी कहिलेकाहीँ भर्ब फोर सब्जेक्ट वा अब्जेक्टको रूपमा प्रयोग गरिन्छ र यस्तो भर्ब फोरलाई हामी जिरन्ड भन्ने गर्छौँ। जिरन्डको रूपमा भर्बलाई प्रयोग गर्न सकिन्छ है।
Gerund.
भर्बलाई हामीले के को रूपमा प्रयोग गर्न सक्दो रहेछौँ? जिरन्ड। जिरन्ड भर्बको फोर्थ फर्म हो जसमा आइएनजी लाग्छ र यसलाई हामीले सब्जेक्ट वा अब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ।
Didn't
जस्तो मलाई फुटबल खेल्न मनपर्छ भन्दा के हुन्छ होला? मलाई फुटबल खेल्न मनपर्छ,
I like play
I like
like
play football.
Like
football.
Play football.
playing football.
Football, मलाई फुटबल खेल्न मनपर्छ, I like playing football.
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 Okay, उनी गीत गाउन चाहन्छन्, she wants
She want to sing song.
You you
Singing a song.
you sing a song.
singing a, she wants
Sing.
Singing song.
singing song, she wants singing songs, यस्तो हुन सक्छ। त्यसै गरी उसले बोलिरहन्छ, he
Uh,
He keeps on speaking.
keeps on speaking.
Speaking.
अवस्थामा जिरन्डको रूपमा प्रयोग गर्न सक्छौँ हामीले।
He on speaking.
मेरो उद्देश्य इङ्ग्लिस सिक्नु हो, मेरो उद्देश्य,
My
My learning
मेरो उद्देश्य English सिक्नु मेरो,
learning English
Learning English.
is my opinion.
Learning English is my aim.
M O M I.
M.
अङ्ग्रेजी सिक्नु मेरो उद्देश्य हो।
This year.
बिहानमा हिँड्नु स्वास्थ्यको लागि राम्रो हुन्छ।
Walking
Walking in the
Walking
the
Morning is
morning is good
is health good.
good for health, good for health.
for health. Good for health.
यसरी पनि सब्जेक्ट र अब्जेक्टको रूपमा पनि भर्ब फोरलाई युज गरियो भने यो जिरन्ड भन्छ यसलाई।
is good.
जस्तो I like playing football, मलाई फुटबल खेल्न मनपर्छ। He wants singing songs, उसलाई गीत गाउन मनपर्छ। He keeps on speaking, ऊ बोलिरहन्छ। He keeps on speaking. Learning English is my aim, English सिक्नु मेरो उद्देश्य हो। Walking in the morning is good for health, स्वास्थ्यको लागि बिहानमा हिँड्नु राम्रो।
बिहान हिँड्नु स्वास्थ्यको लागि राम्रो।
Walking in the morning is good for health. So यसरी पनि जिरन्डको रूपमा भर्ब फोरलाई युज गर्न सकिन्छ। अर्को फेरि टु प्लस भर्ब वान के भनिएको छ? टु पछि सधैँ भर्ब वान हुन्छ है। जस्तो I wanted to go to school, म स्कुल जान चाहन्थेँ।
Wanted to go to.
He came to meet me, उहाँ मलाई भेट्न आउनुभयो।
He came to me.
यसरी टु पछि सधैँ भर्ब वानको प्रयोग गरिन्छ।
He came to.
जस्तो चाहे पास्ट होस् चाहे फ्युचर होस्, त्यसमा टु पछि हामीले सधैँ भर्ब वानको प्रयोग गर्नु पर्यो। जस्तो म इङ्ग्लिस सिक्न चाहन्थेँ भन्दा I wanted learn भन्ने कि टु लर्न भन्ने कि के भन्ने? जस्तो म English
I want to learn.
IWANTED wanted भनिसकेपछि to LEARNED यस्तो हुँदैन।
Wanted to
टु पछि भर्ब वानकै प्रयोग। I wanted to learn English, पास्टमै भए पनि टु लर्न भन्नु पर्यो।
learn English.
I wanted to learn English. त्यसै गरी मलाई जानु छ, म जानुपर्छ, म अफिस जानुपर्छ भन्नु पर्यो भने I have to go,
Office.
I have to go office.
I have to go to, I have to go
Go office.
Go to office.
Go to
to the OFFIC office. Had to, जस्तो उनले she had to help me, उनले मलाई सहयोग गर्नु पर्थ्यो। जस्तो
He had to
I am to get ready भन्छ नि हामी, I am to get ready,
get ready. But
म तयार हुनलाई छु अथवा मलाई तयार हुनु छ। I am to get ready, मलाई तयार हुनु छ। त्यसै गरी she is to come here, उनलाई यहाँ आउनु छ। She is to come here.
I to come
कहिलेकाहीँ she was हुनसक्छ, she was to pay money, उनलाई पैसा तिर्नु थियो,
he was to pay money.
यस्तो हुनसक्छ। She was to pay money है त। टु पछि सधैँ भर्ब वान। अर्को के भनेको छ? फर पछि सधैँ भर्ब फोर हुन्छ। You go to market for shopping, for shop हुँदैन।
For
I bought a book for reading है त।
I bought a book for
अर्को के भनेको छ नम्बर 7, कहिलेकाहीँ भर्ब फोरलाई वस्तुसँग र भर्ब थ्रीलाई व्यक्तिसँग एडजेक्टिभको रूपमा प्रयोग गरिन्छ। This is a book, it is interesting.
people
यहाँ बुक भएको कारणले गर्दा यहाँ इन्ट्रेस्टिङ भयो। Rita is my sister भनेपछि त व्यक्ति भयो। She is interested to learn English. यसरी व्यक्तिसँग इन्ट्रेस्टेड, वस्तुसँग इन्ट्रेस्टिङ भयो। This is my book, it is interesting. Rita is my sister, she is interesting नभइकन she is interested हुन्छ।
interested.
त्यसै गरी Ram is my friend, he is very excited, व्यक्ति भएकोले excited. She sang a song, the song was exciting. व्यक्ति बुझियो भने एक्साइटेड भयो, व्यक्ति बुझिएन भने एक्साइटिङ भयो
Let's
है त। जस्तो अब हामीले इन्ट्रेस्टिङ र इन्ट्रेस्टेडको प्रयोग कस्तोमा गर्न सक्छौँ? इन्ट्रेस्टिङ र इन्ट्रेस्टेडको प्रयोग, इन्ट्रेस्टिङ कुनसँग गर्ने?
वस्तु बुझायो भने इन्ट्रेस्टिङ,
व्यक्ति बाहेक अरू व्यक्ति।
Interesting थिङ्ससँग, वस्तुसँग।
जस्तो
व्यक्ति बुझायो भने इन्ट्रेस्टेड।
जस्तो कथा रोचक थियो भन्दा कसरी भन्न सक्छौँ? इन्ट्रेस्टिङ भन्ने कि interested?
The story is
Interesting.
Interesting. The story was interesting.
interesting.
The story was interesting.
Interesting भन्नु पर्यो। जस्तो राम इच्छुक थियो भन्दा Ram was
Ram.
Ram was interested.
Interested.
Ram was interested to read the story जस्तो भन्न सक्छौँ हामीले।
To read The story.
The story was interesting. Ram was interested to read the story. त्यसरी इन्ट्रेस्टिङ भनेको रोचक, इन्ट्रेस्टेड भनेको इच्छुक। The story भनेको त व्यक्ति बुझिएन नि यसमा। The story was interested नभएर इन्ट्रेस्टिङ हुन्छ, एडजेक्टिभ भयो पनि। राम वाज इन्ट्रेस्टेड, राम इच्छुक थियो भन्दा इन्ट्रेस्टेड पनि एडजेक्टिभ भयो है, इन्ट्रेस्टेड पनि एडजेक्टिभ भयो। त्यस्तै कहिलेकाहीँ एक्साइटेड भन्छ। एक्साइटेड र एक्साइटिङमा के फरक छ? जस्तो
इन्ट्रेस्टले त ठ्याक्कै फरकै अर्थ हुँदो रहेछ, होइन सर?
इच्छुक भन्ने हुन्छ।
The story was interesting.
ओ कथा।
Ram was interested to read the स्टोरी.
रोचक थियो।
ऊ इन्ट्रेस्टेड हो सर।
इन्ट्रेस्टिङ भनेको रोचक, इन्ट्रेस्टेड भनेको इच्छुक।
इच्छुक।
हो, यस्तो सेन्समा हुन्छ। दुइटै एडजेक्टिभ हुन्छ। फेरि कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर, दुवै एडजेक्टिभ भयो। एक्साइटेड र एक्साइटिङ, जस्तो the film was
Exciting.
excited भनेको Exciting.
Exciting.
Excited.
Exciting.
Exciting. Exciting.
Exciting भनेको एकदम उत्तेजक, फिल्म एकदम उत्तेजक थियो, म फिल्म हेर्नलाई उत्तेजित थिएँ। उत्तेजित भन्दाखेरि फेरि एक्साइटेड भन्नुपर्छ। I was excited
I was excited
to watch
was
Was
the film. अर्थात् हामीले Exciting भनेको व्यक्तिसँग चाहिँ एक्साइटेड भन्नु पर्यो।
I was excited.
आई भयो, आई भनेको त व्यक्ति भयो नि त। I was exciting नभइकन I was excited भन्नु पर्यो एडजेक्टिभको रूपमा। The film was exciting, film एकदम उत्तेजक थियो, म उत्तेजित थिएँ। यसरी एक्साइटेड भनेको उत्तेजित, एक्साइटिङ भनेको उत्तेजक। अर्थात् केही वर्डहरू के हुँदो रहेछ, व्यक्ति बुझियो भने आइएनजी लाग्छ, सरी व्यक्ति बाहेक अरू वस्तु
वस्तु बुझ्यो भने
E E
बुझ्यो भने ING लाग्छ, व्यक्ति बुझ्यो इडी लाग्छ।
आइएनजी इडी।
यो भन्न खोजिएको। अर्थात् केही कहिलेकाहीँ भर्ब फोरलाई वस्तुसँग भयो र भर्ब थ्रीलाई व्यक्तिसँग एडजेक्टिभ रूपमा प्रयोग गरिन्छ भनेको यस्तो है त।
व्यक्तिसँग।
जस्तो this is a book, it is interesting, वस्तु भएकोले इन्ट्रेस्टिङ भयो। Rita is my sister, व्यक्ति भएकोले सी is interested भयो to learn English. Ram is my friend, he is very excited, व्यक्ति भयो एक्साइटेड भयो। She sang a song, the song was exciting. Exciting भनेको के भयो त? यो व्यक्ति नभएकोले एक्साइटिङ भयो। अब लास्ट, let's पछि भर्ब वानको प्रयोग गरिन्छ। जस्तो अङ्ग्रेजी सिकौँ भन्नु पर्यो, let's learn English है। त्यसरी let us learn English, हामीलाई अङ्ग्रेजी सिक्न दिनुहोस् भन्ने अर्थ लाग्छ। Let me go out, मलाई बाहिर जान दिनुहोस्। Let's go out, बाहिर जाउँ। Let's eat, खाउँ। Let's enjoy the party, पार्टीमा रमाउँ। Let Hari read English, हरिलाई अङ्ग्रेजी पढ्न दिनुहोस्। Let him speak, उहाँलाई बोल्न दिनुहोस्। ल, यसरी हामीले भर्बको प्रयोग गर्छौँ र यो च्याप्टर हजुरहरूले पनि अध्ययन गर्नुहोला, पिडिएफमा एभाइलेबल छ, केही नबुझेको कुराहरू छलफल गर्न सक्छौँ।
Okay. We can do ourselves.
अब भर्बमा अर्को कुरा मैले हजुरहरूलाई ग्रुपमा पनि यो सेयर गरिराखेको छु, हामीले ग्रुपमा पनि यो राख्दै आइरहेका छौँ। जस्तो मैले हजुर यो यहाँ पनि छ, यो दोस्रो, यसलाई हजुरहरूले पिडिएफ खोलेर, पिडिएफ त खोलिरहेको छ नि,
Yes, sir. It is opening.
Regular and irregular verbs PDF opening. Okay, यसरी यो पिडिएफमा यो एभाइलेबल छ हैन। यसलाई हजुरहरूलाई यो आएको छ, इरेगुलर भर्ब्सलाई नोटमा सारेर अध्ययन गर्नुहोस् भनिएको छ। अब यहाँ जति यहाँ दिएको छ नि हैन, verb 1, verb 2, okay, verb 1, verb 2, verb 3 भएको, भर्ब 4 भइरहेको र भर्ब 5 हुन्छ। यो भर्ब 1 ले कुनै काम हुनु भन्ने जनायो, भर्ब 2 ले भयो, भर्ब 3 भएको, भर्ब 4 भइरहेको र भर्ब 5 हुन्छ। अब यिनीहरूको प्रयोग पनि हामीले योभन्दा अगाडि प्रयोगको पिडिएफ छ होइन र, दुईवटा पिडिएफ हजुरहरूलाई एभाइलेबल छ।
हुन्छ।
Yes, sir.
यहाँ भर्ब प्रयोग कसरी गर्ने, भर्ब टूको प्रयोग, भर्ब थ्री, भर्ब फोर, भर्ब फाइभको प्रयोग कसरी गर्ने र त्यसपछि यो लिस्ट अफ रेगुलर भर्ब्स भनेर 545 वर्ड सहितको पिडिएफ छ, जसमध्ये जस्तो एक्सेप्ट भन्ने स्वीकार गर्नु भन्ने छ। एक्सेप्टेड भनेको स्वीकार गर्यो, एक्सेप्टेड स्वीकार गरेको, एक्सेप्टिङ स्वीकार गरिरहेको, एक्सेप्ट स्वीकार गर्छ। अब योबाट हामीले simply how can we make sentences?
I accept your message.
I accept your message, ठिक छ। I accept what you say, तपाईँ जे भन्नुहुन्छ म स्वीकार्छु। यस्तो अवस्थामा एक्सेप्ट। नेक्स्ट एक्सेप्टेड, मैले स्वीकार गरेँ भन्नु पर्यो भने I accepted your plan.
I accepted your plan.
भनेको यसलाई एक्लै प्रयोग गर्न मिलेन। I have accepted, हो,
I have accepted your plan.
I will have accepted भन्नु पर्यो यो भर्ब थ्रीलाई है त। मैले स्वीकारेको छु, स्वीकार गरेको छु, स्वीकार गरेको थिएँ र स्वीकार गरेको हुनेछु भन्दा कसरी भन्ने? I have accepted, अरू र स्वीकार गरेको थिएँ भन्दा
I had accepted your plan.
I had accepted, स्वीकार गरेको हुनेछु भन्दा
I will have accepted your plan.
I will have accepted your plan. यसरी हामीले स्वीकार गरेको छु, स्वीकार गरेको थिएँ, स्वीकार गरेको हुनेछु भन्दा यसरी प्रयोग गरिन्छ। नेक्स्ट अर्को एक्सेप्टिङ, होइन?
Accepting.
अब भर्ब फोरको प्रयोग कहाँ कहाँ गर्ने हामीले छवटा तरिकाहरू आजै छलफल गरेका छौँ। ल, मैले स्वीकार गरिरहेको छु भन्दा के भन्ने?
I am accepting.
Accepting, स्वीकार गरिरहेको थिएँ,
I was accepting.
I was expecting.
स्वीकार गरिरहेको हुनेछु,
I will be expecting.
I shall will be.
I will be accepting.
Expecting.
स्वीकार गर्दै आइरहेको छु,
I have been accepting.
Been accept
I have been accept.
I have been expecting.
छवटा स्वीकार गर्दै आइरहेको थिएँ,
I had.
I have been
Have been.
I had been expecting.
I had been
Expecting.
accepting, स्वीकार गर्दै आइरहेको हुनेछु, I will have been
I will have been.
I will have been accepting.
Expecting.
यसरी हामीले यो एक्सेप्टिङ छ नि, योबाट कतिवटा वाक्यहरू बनाउन सक्छौँ भन्यो अघि हामीले
Six वटा।
Four.
छवटा है, सिक्सवटा है।
Four.
स्वीकार गरिरहेको छु, गरिरहेको थिएँ, गरिरहेको हुनेछु, स्वीकार गर्दै आइरहेको छु, गर्दै आइरहेको थिएँ, गर्दै आइरहेको हुनेछु है त। ल अर्को नेक्स्ट, ल प्लिज अब हामीले यहाँ देख्न सक्छौँ एडिडी एड भन्ने वर्ड छ, यो पिडिएफमा हजुरहरूलाई पनि एभाइलेबल छ। ल एडिडी एड भनेको थप्नु,
थप्नु अथवा जोड्नु।
थप्नु अथवा जोड्नु। एडिडी एड मिन्स थप्नु अथवा जोड्नु। ADD added, added, adding, adds. त्यसरी एडिएमआइआरई एडमायर प्रशंसा गर्नु, एडमायर भन्नु होला। Admired, admired, admiring, admires. I admire you, I admired you, I have admired you, I am admiring you, he admires me. त्यसरी एडमिट भर्ना गर्नु, where do you admit your son? Admitted भर्ना गर्यो, एडमिटेड भर्ना गरेको, एडमिटिङ भर्ना गरिरहेको, एडमिट्स भर्ना गर्छ अथवा स्वीकार गर्नु पनि हुन्छ हैन। स्वीकार गर्नुलाई पनि हामीले एडमिट भन्न सक्छौँ। त्यसै गरी नेक्स्ट ADVISE, ADVISE, sorry ADVISE advise.
Advice.
I advise you, I advised मैले सल्लाह दिएँ, एडभाइस सल्लाह दिएको, एडभाइसिङ सल्लाह दिइरहेको, एडभाइसिज सल्लाह दिन्छ।
अथवा दिइरहेको दिन्छ।
यसरी नै प्लिज you can study, हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। नेक्स्ट एएफएफओआरडी एफोर्ड, हेर्नुहोस् त एएफएफओआरडी एफोर्ड भनेको किन्नु, Afforded, Afforded.
Buy.
Next AFFORDING affording, affords. Agree means सहमत हुनु, जस्तो I agree with you, म तपाईँसँग सहमत छु।
Agree.
Agreed सहमत भयो, एग्रिड सहमत भएको, एग्रिङ सहमत भइरहेको, एग्री सहमत हुन्छ।
Agree. English.
Alert, एएलइआरटी एलर्ट भनेको सतर्क गराउनु।
एलर्टेड सतर्क गरायो। जस्तो I alert you, म तपाईँलाई सतर्क गराउँछु। I alerted, मैले तपाईँलाई सतर्क गराएँ। I alerted you, I have alerted. Has have had shall have will have पछि यसको प्रयोग गर्ने। एलर्टिङ भनेको यसको प्रयोग is am are plus verb four, was were plus verb four, shall be will be plus verb four, has been have been, has have plus been plus verb four, had plus been plus verb four, shall will plus have plus been plus verb four भन्ने गरिन्छ। यसको छ तरिकाले प्रयोग गर्नु पर्यो। एलर्टिङ, एलर्ट्स, he she it र सिङ्गुलर सब्जेक्टसँग एलर्ट्स प्रयोग गर्नु पर्यो भर्ब 5। त्यसरी एनालाइज, एएनएलवाइएससी Analyse भनेको विश्लेषण गर्नु।
Analyze.
जस्तो I analyze the situation है, I analyze the situation, analyze विश्लेषण गरेँ। यसरी I have analyze, I had analyze, I will have analyze, विश्लेषण गरेको छु, गरेको थिएँ, गरेको हुनेछु। Analyzing, I am analyzing the situation, I was analyzing the situation, I will be analyzing the situation. अर्को I have been analyzing the situation, I had been analyzing the situation, I will have been analyzing the situation हैन। यसरी हामीले यो गर्न सक्छौँ। ल Parvati ma'am, please you can unmute.
Okay, sir.
ल okay, number 9, please you can read number 9, 10, 11.
Good morning, sir. 9, analyze, analyze विश्लेषण गर्नु। Analyzed, analyzed, analyzing, analyze, analyze.
अघि पनि थियो नि म्याम, एएनएलवाइएससी अघि पनि थियो नि, त्यो दुईटा भएन र? फरक के रहेछ?
एउटा अमेरिकन हो, एउटा ब्रिटिस हो।
एएमई लेखेको American English, Am भनेको अमेरिकन, ई भनेको इङ्ग्लिस है।
A M A R.
अमेरिकन इङ्ग्लिस भनेको अमेरिकन इङ्ग्लिस अनुसार अन्त्यमा एसई नभएर जेडई हुने गर्दछ। एएनएलवाइजेडी एनालाइज है त।
हजुर।
गर्नु यो भयो। अर्को नम्बर 10
अनाउन्स, अनाउन्स घोषणा गर्नु। अनाउन्स्ड, अनाउन्स्ड, अनाउन्सिङ, अनाउन्स।
के भयो मिनिङ? घोषणा गर्यो, घोषणा गरेको, घोषणा गरिरहेको, घोषणा अर्को
घोषणा गर्छ, गर्छ। एनोय रिस उठाउनु।
या
एनोय रिस उठाउनु, एनोइड रिस उठाएको।
फेरि भन्नुहोस् त अर्थ लगाउनु।
एनोइड रिस उठाउनु, एनोइड रिस उठाएको थियो।
कहाँ उठाएको? मिनिङ त बुझ्नु पर्यो हामीले कम्तीमा।
होइन सर, उठाइरहेको।
के हो उठाइरहेको? यस्तै भर पर
एनोइड रिस उठाइरहेको, एनोइड रिस उठाएको। कन्फ्युज सर म। एनोइङ, एनोइङ रिस उठाइरहेको।
हो, रिस उठाइरहेको भन्दा त एनोइङ होला।
हजुर।
के होला त एनोइड भनेको?
एनोइड, एनोय रिस
एनोइड भनेको उठाएको।
रिस उठाएको, रिस उठाएको,
एनोइड
रिस उठायो है, एनोय भनेको रिस उठाउनु
रिस उठायो, रिस उठाएको, रिस उठाइरहेको, रिस उठाउँछ।
उठाउँछ हो, त्यो भयो है। रिस उठाउनु, रिस उठायो, रिस उठाएको, उठाइरहेको,
रिस उठाएको, उठाइरहेको, उठाउँछ।
रिस उठाइरहेको,
उठाउँछ भन्ने।
उठाउँछ।
ल अर्को ल प्लिज नम्बर 12मा
12मा एन्सर, अन्स उत्तर दिनु।
अन्सर भन्ने, अन्सर,
एन्सर, अन्सर, अंश, अंश उत्तर दिनु, अन्सर उत्तर दिनु, अन्सर
अन्सर उत्तर दियो,
उत्तर दियो, एन्सर उत्तर दिएको, एन्सरिङ उत्तर दिइरहेको, एन्सर उत्तर दिएको छ, दिन्छ।
दिन्छ। गुड। 13, नम्बर 13
एपोलाइजिज, एपोलाइजिज
राम्रोसँग पढ्नुहोस् है म्याम। एप्लोजाइज हो,
हो, एपोलोजाइज, यो
एप्लोजाइज माफी माग्नु।
एपोलोजाइज माफी माग्नु।
अरू पढ्नुहोस् त।
एपोलोजाइज माफी माग्यो, एपोलोजाइज माफी मागेको, एपोलोजाइजिङ माफी मागिरहेको, एपोलोजाइज माफी माग्छ।
एप्लोजाइजिज है। ल number 14 ma'am, 14
appear, appear देखा पर्नु।
appear. गुड।
एपियर देखा पर्नु, एपियर देखा पर्यो, एपियर देखा परेको, एपियरिङ देखा परिरहेको, एपियर्स देखा पर्छ।
जस्तो ऊ यहाँ देखा पर्छ भन्दा कसरी भन्ने?
ऊ यहाँ देखा पर्छ। ऊ यहाँ देखा पर्छ भनेपछि he is appears here.
A is पनि लगाइदिने?
No, no sir.
के गर्ने होला ल भन्नुहोस् त ल।
देखा पर्छ।
ऊ यहाँ देखा पर्छ, भर्ब 5 को प्रयोग गरेर सेन्टेन्स बनाउनुहोस् ल प्लिज।
He appears here.
He appears here.
He appears
कहाँ भर्ब फाइभ is लाग्छ र? इज त यहीँ यहाँ एपियर, ऊ यहाँ देखा परिरहेको छ भन्नुहोस् त ल। कुनै काम भइरहेको छ भन्दा is am are plus verb हो।
ऊ यहाँ देखा परिरहेको छ।
यहाँ देखा परिरहेको छ भन्नुहोस् ल। एपियरिङबाट यसलाई युज गरेर सेन्टेन्स बनाउँछु।
He is appearing here.
He is appearing here.
ऊ हिजो यहाँ देखा पर्यो।
ऊ हिजो यहाँ देखा पर्यो। पर्यो। He
Appeared.
has appeared
Appeared here yesterday.
Appeared here yesterday है। भर्ब टूको प्रयोग प्रयोग गरिन्छ।
Yesterday.
ऊ यहाँ देखा परेको छैन। ऊ यहाँ देखा परेको छैन।
He has not appeared here.
He has
He has not appeared here.
here.
Appeared here.
यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो है त। ल, हामीले verb 1, verb 2, verb 3, verb 4, verb 5 को प्रयोग थाहा पाइ पढिसक्यौँ हामीले। अब यहाँनिर यसलाई प्रयोग गर्ने हो हामीले। ल ma'am, 15 number please, you can read.
15. Applaud, applaud, applaud ताली बजाउनु, प्रशंसा गर्नु। Applauded प्रशंसा गर्यो।
ताली बजायो, प्रशंसा गर्यो।
गर्यो। Applaud ताली बजाएको, प्रशंसा गरेको।
Applauding,
Applauded, applauded,
applauding,
applauding, applauding ताली बजाइरहेको, प्रशंसा गरिरहेको।
गुड।
Applauds ताली बजाउँछ, प्रशंसा गर्छ।
उसले मलाई प्रशंसा गर्छ।
उसले मलाई प्रशंसा गर्छ।
हेर्नुहोस् है, अब यहीँबाट हामीले इङ्ग्लिस सिक्ने भनेको हामीले भर्ब कतिको प्रयोग गर्न सक्छौँ सेन्टेन्समा। उसले मलाई प्रशंसा गर्छ भन्दा कसरी भन्ने?
He applauds me.
गर्छ। He applauds me.
Good. He
Me.
उसले मलाई प्रशंसा गर्छ। मैले ताली बजाएर उसलाई प्रशंसा गरिरहेको छु। I am applauding him भन्ने हो है त।
I am applauding. I am applauding.
I am applauding.
Appreciate you.
I applauding he.
ल नम्बर 16 Ma'am, ल number 16,
Appreciate, appreciate, appreciate कदर गर्नु। एप्रिसिएटेड कदर गर्यो, एप्रिसिएटेड कदर गरेको, एप्रिसिएटिङ कदर गरिरहेको, एप्रिसिएट्स कदर गर्छ।
नम्बर 17,
एप्रुभ, एप्रुभ अनुमोदन गर्नु। एप्रुभ अनुमोदन गर्यो, एप्रुभ अनुमोदन गरेको, एप्रुभिङ अनुमोदन गरिरहेको, एप्रुभ्स अनुमोदन गर्छ।
18,
18 आर्ग्यु, आर्ग्यु तर्क गर्नु।
आर्ग्यु।
आर्ग्यु,
ठिक छ, आर्ग्युड
आर्ग्यु, आर्ग्यु तर्क गर्नु। आर्ग्युड तर्क गर्यो, आर्ग्युड तर्क गरेको, आर्ग्युइङ, आर्ग्युइङ तर्क गरिरहेको, आर्ग्युज तर्क गर्छ।
तर्क गरिरहेको। मसँग तर्क नगर,
नगर।
मसँग तर्क नगर।
Don't argue me.
I don't
Don't argue me.
Don't argue with.
argue.
Don't argue me.
बाहिर नजाऊ भन्दा के भन्छौँ हामीले? Don't go out भन्छौँ नि।
Don't go out.
त्यहाँ नखेल भन्दा don't play there
Don't
Don't play here.
भने जस्तै don't argue with me, मसँग तर्क विवाद नगर।
me.
ल नम्बर 19 म्याम।
19 एरेन्ज मिलाउनु।
एरेन्ज,
एरेन्ज मिलाउनु। अरेन्ज, एरेन्ज, एरेन्ज मिलाएको, एरेन्ज मिलाउनु, एरेन्ज।
एरेन्ज मिलाएको, एरेन्ज मिलाइरहेको। सुन्नुहोस् है, अलिअलि यसलाई हामीले मिनिङफुल्ली बुझ्नुपर्छ। एआरआरइएनजिआइएनजी एरेन्जिङ मिलाइरहेको, एआरआरएनजिएस एरेन्जिज भनेको मिलाउँछ। मैले मेरो कोठा मिलाएको छु भन्दा कसरी भन्ने म्याम? मैले मेरो कोठा मिलाएको छु भन्नुहोस् त ल।
मैले मेरो
I arrange my room.
I arrange my room.
I have arranged my room.
Has plus verb 3 लाग्छ यहाँ।
I have arranged my room.
I have arranged my
I have arranged my room.
Arrange होइन, एरेन्ज्ड है। I have arranged my room भन्ने हो।
Arrange room.
ल नम्बर 20 ल म्याम।
20 arrest.
होइन, ए होला।
Arrest, arrest पक्राउ गर्नु।
एरेस्ट पक्राउ गर्नु। एरेस्ट,
अरेस्ट पक्राउ गरेको।
एरेस्टेड।
Arrested, arrested.
Arresting, arrest.
Arrested, arresting, arrest, arrest.
पुलिसहरूले रामलाई पक्राउ गरे। प्रहरीहरूले रामलाई पक्राउ गरे भन्दा कसरी भन्ने?
प्रहरीहरूले रामलाई पक्राउ गरे।
प्रहरीहरू भन्दा the police भनिन्छ।
The police was arrest
The police
The
Ram.
arrested Ram.
arrested Ram. The police arrested Ram, verb टूको प्रयोग हुन्छ पक्राउ गरे भन्दा है त। ल नम्बर 21।
सर, भर्ब टूको त्यो त the police was हुन्न, the police was arrested.
Verb टूको प्रयोग वाजसँग हुन्छ र भने भर्ब टू सेन्टेन्स।
Before.
हजुरले वाज एरेस्टेड भनेको त राम वाज एरेस्टेड, रामलाई पक्राउ गरियो भन्ने बित्तिकै भर्ब थ्री भइहाल्छ
हजुर।
है। वाज वेयर प्लस भर्ब थ्रीले कुनै काम गरियो, भर्ब टूले कसैले कुनै काम गर्यो भन्ने अर्थ लाग्छ।
Okay sir.
The police arrested Ram भन्ने हो। ल नेक्स्ट नम्बर 21।
अराइभ आइपुग्नु। अराइभ आइपुग्यो, अराइभ्ड आइपुगेको, अराइभिङ आइपुगेको।
अराइभ आइपुग्नु, अराइभ आइपुग्यो, अराइभ्ड आइपुगेको, अराइभिङ आइपुगिरहेको, अराइभ्स आइपुग्छ। ऊ समयमा यहाँ आइपुग्छ भन्दा कसरी भन्ने? ऊ समयमा यहाँ आइपुग्छ। He arrives
He arrived in time.
He arrived in time.
here. ल 22।
Ask, ask सोध्नु। सोध्नु, आस्क्ड सोध्यो, आस्क सोधेको, आस्किङ सोधिरहेको, आस्क सोध्छ।
ल अर्को नेक्स्ट 23।
एट्याच संलग्न हुनु, अट्याच, एट्याच संलग्न थियो, एट्याच संलग्न भएको, एट्याचिङ
संलग्न भएको होइन, संलग्न गर्नु। जस्तो हामीले कुनै कागजातहरू फाइलमा संलग्न गर्नु भन्छौँ नि, त्यस्तोमा अट्याच भन्छ।
संलग्न। हजुर।
जस्तो I attach this documents in this file, म यो फाइलमा कागजातहरू संलग्न गर्छु भन्दा यस्तोमा अट्याचको प्रयोग गरिन्छ।
गर्नु, गर्यो, गरेको, गरिरहेको।
अट्याचेज।
गर्छ।
ल म्याम।
एट्याचिङ गर्छ।
ल Manushi Rai, Manushi ma'am.
Welcome sir.
Thank you. ल मानुषी म्याम, ल यो भर्बको प्रयोग र यो भर्ब त हामीले पढै पऱ्यो, इङ्ग्लिस त यो नपढिकन अलिक गाह्रै हुन्छ सिक्न। ल Manushi ma'am, Manushi Rai, Deepak sir, Deepak Kulung, हजुर व्यस्त भएर होला कि के भएर होला? सन्जोग, सकिन्दर सर, सकिन्दर कापड अलि एक्टिभ हुनुहुन्छ।
I think all friends.
कतिपय साथीहरू मोबाइल हेरेका।
Good morning sir.
Good morning sir, good morning. ल नाम उच्चारण गरेको बेला हजुरहरूलाई एकदम सम्मानपूर्वक उच्चारण गरिएको हुन्छ, बोलिदिनु होला भन्ने अनुरोध गरेँ। ल 24।
मेरो रुममा सर अलि क्राउड भएर।
हजुर।
सबै हजुर।
Number
Everyone is here in the room. We are here in six people, so every time someone
के पढिराख्नु भएको छ? ल पार्वती म्याम।
हजुर सर।
हजुर त पढ्नुभयो है। ल हेमा ओली, हेमा,
area.
Hema, ल हजुरले अनम्युट गर्नु होला प्लिज। ल प्लिज 24बाट हजुरले रिड गर्नुहोस् please, you can read.
Attract आक्रमण गर्नु, अट्र्याक्टेड आक्रमण गर्यो, अट्र्याक्टेड आक्रमण गरिएको, अट्र्याक्टिङ आक्रमण गरिरहेको।
Please. Attracted होइन होला, अलिकति यसलाई सुधारेर हामीले पढ्न।
अट्याक, अट्र्याक्ट।
अट्र्याक्टेड भन्नुभयो के भन्नुभयो हजुरले? बिस्तारै भन्नु होला। अट्याक आक्रमण गर्नु अनि
अट्र्याक्ट आक्रमण गरियो, अट्र्याक्ट आक्रमण गरिएको, अट्र्याक्टिङ भनेको चाहिँ आक्रमण गरिरहेको, अट्र्याक्ट्स भनेको आक्रमण गर्छ।
र ल्याइराख्नु भएको छ, यो अट्र्याक्ट होइन हजुर, के र जस्तो सुने है मैले, हो नि त हजुरले अट्याक मात्रै भन्नुभएको हुनसक्छ। एटिटिएसी के अट्र्याक्ट पनि होइन, अट्याक यहाँ लेखेको छ।
अट्र्याक्ट।
र
अट्याक।
हजुरले र ल्याउनु भएको जस्तो लाग्यो। अट्र्याक्ट होइन यो।
अट्याक।
र हुनुलाई त आर हुनु पर्यो, छ र आर छैन नि, होइन र?
अट्याक।
अट्याक मात्र भन्ने है त। अट्याक, अरू अट्याक्ड, अट्याक्ड, अट्याकिङ, अट्याक्स है।
हुन्छ।
जस्तो तिनीहरूले रामलाई आक्रमण गरे।
अट्र्याक्ट, फेरि भन्नु त सर।
अट्र्याक्टेड होइन, तिनीहरूले रामलाई आक्रमण गरे, they attacked Ram भन्नु पर्यो, भर्ब टु युज गर्नु पर्यो, होइन र?
Yes, sir.
तिनीहरूले रामलाई अट्याक गरे भन्दाखेरि के गर्ने? They attacked Ram. ल नेक्स्ट 25।
एटेम्प्ट।
ए त छँदै छैन, हेर्नुहोस् यहाँ हेर्नुहोस् है, एकदम हो हाम्रो अट्याक।
अटेम्प्ट, प्रयास गर्नु। अटेम्प्ट, प्रयास गरियो। अटेम्प्ट, प्रयास गरियो।
एकदम मिलेकै छैन है, फेरि भन्नुहोस् त ल। अटेम्प्ट, प्रयास गर्नु। र यसलाई उच्चारण गर्नुहोस्। अटेम्प्ट, अटेम्प्ट, अटेम्प्टेड भन्नुहोस्।
अटेम्प्ट। अटेम्प्ट। अटेम्प्टेड।
अटेम्प्टेड भन्नुहोस्, अटेम्प्टेड भन्नुहोस्, अटेम्प्टिङ भन्नुहोस्, अटेम्प्ट्स भन्नुहोस् त ल please again.
Attempt, attempted.
Yes, attempted, attempting,
attempt.
Attempts है। प्रयास गर्नु, प्रयास गर्यो, प्रयास गरेको, प्रयास गरिरहेको, प्रयास गर्छ है त। र नेक्स्ट अर्को 26मा।
एटेन्ड, उपस्थित हुनु। एटेन्ड, उपस्थित भयो। अटेन्डेड।
उपस्थित भएको, एटेन्डिङ उपस्थित भइरहेको, एटेन्ड्स उपस्थित हुन्छ। ल नेक्स्ट 27।
अट्र्याक्ट, आकर्षित गरिनु।
गर्नु, गुड।
अट्र्याक्ट।
अट्र्याक्ट, अट्र्याक्टेड,
आकर्षित गरिनु। अट्र्याक्ट, आकर्षित गरिएको। अट्र्याक्टिङ, आकर्षित गरिरहेको। अट्र्याक्ट्स मिन्स आकर्षित गर्छ।
अर्को एबिओआइडी।
अभोइड, जोगाउनु, टाढा रहनु। अभोइडेड, टाढा जोगाइयो।
यो टाढा रह्यो। अभोइडेड जोगिएको, टाढा रहेको।
अभोइडिङ, जोगाइएको।
अभोइड, अभोइड्स भनेको जोगाइन्छ, टाढा राखिन्छ।
अभोइड्स।
ल 29।
ब्याक, समर्थन गर्नु। ब्याकेट, समर्थन गरियो।
ब्याक,
Back.
Backed,
back.
Backing, back,
back.
Backing, BACKS, backs. अरू नम्बर 30।
ब्याक, सेक्नु, पकाउनु।
Baked, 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 baking, bakes.
backed.
पकाउनु, पकायो, पकाएको, पकाइरहेको, पकाउँछ। 31।
ब्यालेन्स, सन्तुलनमा राख्नु।
ब्यालेन्स, ब्यालेन्स्ड,
ब्यालेन्स्ड, सन्तुलनमा राखिएको।
ब्यालेन्स्ड,
ब्यालेन्स्ड, सन्तुलनमा राखिएको। ब्यालेन्सिङ, सन्तुलनमा राखिएको।
राखिरहेको। ब्यालेन्स
राखिरहेको। ब्यालेन्स, सन्तुलनमा।
32।
ब्यान। ब्यान, निषेध गर्नु। ब्यानेट, निषेध गरियो। ब्यानेट।
ब्यानेट होइन,
ब्यान।
ब्यान्ड भन्नु न।
Band.
Band, banned, banning, bans. ल नम्बर 33।
ब्याङ्क, आवाज आउनु।
आवाज आउनु, ब्याङ, ब्याङ्गिङ, ब्याङ्स।
ब्याङ्क। आवाज आयो।
ल 34, अलि फास्ट। बेयर,
बियर।
खुल्ला राख्नु, बिआरडी बेयर्ड भन्नुहोस्। बेयर्ड, बेयर्ड। अरू?
Bears.
Bearing, bearing,
bearing.
बेयर्स, फेरि फेरि प्लिज बेयरको भन्नुहोस् त ल, 34 प्लिज।
बियर।
बेयर खुल्ला राख्नु, बेयर भन्नुहोस् न, Bear, bear, bear.
Bear. Bearing.
35, 35 पढ्नुहोस् ल प्लिज, रिड 35 म्याम। ल हेमा।
बेद।
बेद, बेद, बेद भन्नुहोस् है, बेद नुहाउनु।
सर, यहाँको अर्कै छ।
हजुर,
बेद।
बेद, ठिक छ, ठिक छ, हजुरले भनेको ठिक छ। बेद नुहाएको, बेदिङ, बेज भन्ने हो है त।
बेद। बेथिङ।
ल 36, 36,
Okay sir. Battle, battled, battled, battling, battle.
good. 37,
Beg माग्नु, बिन्ती गर्नु। Begged, begged, begging, begs.
38,
Behave व्यवहार गर्नु। Behaved, behave, behaving, behaves.
Behave भन्नु होला, behave, behaved, behaved, behaving, behaves. 39,
Belong सम्बन्धित हुनु। Belonged, belonged, belonging, belongs.
40,
Bleach धुनु, दाग हटाउनु। Bleached, bleached, bleaching, bleachings.
bleaching, bleaches. 41,
Bless आशीर्वाद दिनु। Blessed, blessed, blessing, blesses.
blesses, good. 42,
Blind अन्धो हुनु। Blinded, blinded, blinding, blinds.
43,
Blink आँखा चिमचिम गर्नु। Blinked, blinked, blink, blinks.
44,
Blush लाजले रातो हुनु। Blushed, blushed, blushing, blushes.
ऊ लाजले रातो भइरहेको छ भन्दा कसरी भन्ने? Is
His
blushing भन्ने होइन र?
His blushing.
45,
Boast सेखी।
Boasted,
Boosted, boosting,
boasted, boasting, boast. उसले धनको सेखी गरिरहेको छ। He is boasting of his wealth. He is boasting.
Boil
Boil.
उम्लिनु वा उमाल्नु। Boiled, boiled, boiling, boils.
47,
Bolt कस्नु। Bolted, bolted, bolting, bolts.
48,
Book book गर्नु।
Book, book, booked, book, booked नभन्नु है, बुक्ड, बुक्ड, बुकिङ भन्नुहोस्।
Booked, booked, booking, books. Book, book. Booking.
अन्त्यमा ट हुन्छ, इडी फर ट, बिओकेडी बुक्ड, बुक्ड,
Booked. Book.
ट हुन्छ।
Sir.
Bo.
ल 49,
Bore
Bo.
Bore, र उच्चारण हुँदैन, बोर, बोर,
देखाउनु।
Bo.
Bore भन्नु, दिक्क मान्नु, बोर्ड, बोर्ड, बोरिङ, बोर्स। ल 50, बरो,
ब्रो।
बरो, उधारो वा सापट्टि, बरोज, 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 बरोइङ। ल हजुरले यसरी नै यसलाई रिड गर्नुहोला। अब यो 700 वर्ड छ, 700 वर्डलाई हामीले अब आज लगभग 50 वर्ड, दिनमा 200 गर्दा पनि 2-3 दिन जान्छ। हजुरहरूले मेनली आफैले एकदमै अध्ययन अब गर्नु होला यो।
हामीले आफ्नो आफैले अध्ययन गर्छौँ, हामीले यो अब अर्को कोर्स पढ्नु पर्यो जस्तो लाग्छ मेरो विचारमा।
त्यही नै हो, भोलि हामी अब हजुर सर, केही छ ल भन्नुहोस् त भर्बको विषयमा।
Good morning sir. होइन, तपाईँले बोलाएको बेला मैले अनम्युट गरेको थिएँ जस्तो लाग्यो मलाई। म बोलिरहेको थिएँ त्यति बेला।
हजुरको आइरहेको थियो आवाज?
अहिले होइन, योभन्दा पहिला तपाईँले बोलाउनु भएको थियो, त्यति बेला मैले अनम्युट गरेको थिएँ।
ए कहिलेकाहीँ हुनसक्छ, ठिकै छ सर। के छ यो विषयमा हजुरहरूलाई लागेको केही छ भने भन्नुहोस् न, केही छ?
त्यो मोबाइल ह्याङ भएर होला।
सर, यसलाई यो डाउनलोड गर्न मिल्दैन सर, यो भर्ब मात्रै?
होइन छ त, पिडिएफ छ त सर, एभाइलेबल छ त।
त्यसमा छोटो मात्रै हुने भयो क्या, यो सबै 700वटै चाहिँ हुनु पर्यो, डाउनलोड हुनु पर्यो भन्ने कुरा।
700वटै छ त सर,
पुरै छ सर, एकचोटि।
पिडिएफमा 700 नै छ।
ए।
मैले त्यही पिडिएफ नै हेरिरहेको छु, हजुरहरूलाई पठाएको पिडिएफ नै मैले ओपन गरेको हो, यो वाट्सएपबाटै ओपन गरेर यहाँ देखाइरहेको छु। 700वटै छ त त्यहाँ।
त्यसमा रेगुलर भर्ब, रेगुलर भर्ब।
दुइटै जोडेर हो यो, दुइटै जोडेर यति छ।
इरेगुलर भर्ब थोरै छ।
इरेगुलर भर्ब थोरै छ, रेगुलर भर्ब मैले धेरै राखिदिएको छु। यो सबै हजुरले नोटमा राखेर यही नै अध्ययन गर्ने, मिनिङ छुट्टै भोकाबुलरी अध्ययन गर्नु पर्दैन। सातवटै छ, हजुरहरूलाई पठाएको छ यो सब। मैले यो त्यही पिडिएफबाटै यो अहिले यो हजुरहरूलाई पठाएकै पिडिएफबाट ओपन गरेको मैले। हजुरले मोबाइलमा पनि मजासँग यसलाई दुईवटा जो पिडिएफ छ भर्ब र रेगुलर इरेगुलर भर्ब्स यसलाई अध्ययन गर्नु होला। बाँकी अब हामी पछि टेन्समा पनि आउँछन् यी कतिपय भर्बहरू, कतिपय धेरै प्रयोग हुन्छ, कतिपय कम प्रयोग हुन्छ। अब हामी एडभर्ब, प्रिपोजिसन र क्वेसन ट्याग लगभग एक हप्ताको course, adverb, preposition, question tag. भोलि हामी एडभर्ब पढौँ। बेलुकीको क्लासहरू त होलीको कारण अब बिदा गर्ने भन्ने भयो, हाम्रो त अब तलाउ के हुन्छ र बिहानमा खासै बिहानै होली लाग्दैन होला होइन?
अब नेपालमा बस्ने साथीहरूको सल्लाह अनुसार हाम्रो त सधैँ होली हो, के भन्नु।
होली अनि चुनाव के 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 हो, सल्लाह गर्नुहोस्।
हामी त विदेश बस्न त केही हुँदैन सर, अब अनुकूल भएसम्म पढ्नुपर्छ।
त्यही त, बिहानमा त समस्या नहोला भन्ने भनिएन। बेलुकीको क्लासहरू त हिजो आफै साथीहरूले होइन होइन बन्द गरौँ, 2 दिन तराई र पहाडमा, अनि 20 गते एक दिन बरु चलाउँ, 21 गते निर्वाचनको बन्द गरौँ भन्ने भएर आज र भोलिमा बेलुकीको क्लास छैन, बेलुकीको दुइटै क्लास अफ छ। बिहानमा हजुरहरूलाई खासै बिहानमा मलाई पनि लाग्यो अब बिहानै होली त हुँदैन खासै, त्यो जहाँ भए पनि अहिले अब इन्टरनेटको पहुँच हामीमा लगभग छ, त्यसले गर्दा चलाउँ न भोलि पनि बिहान त होइन र।
हुन्छ सर।
सबैजनाको सल्लाह अनुसार।
ल जस्तो बिदा गरौँ भन्ने आएमा सोच्न सकिने भयो, अन्यथा चलाउँला। त्यसो भने भोलि हजुरहरूले एकचोटि भर्बको आज यो गर्नुहोस्, भर्बहरू पुरै नोटमा सार्नुहोस्। पछि कहिलेकाहीँ ग्रुपबाट रिमुभ हुँदा पनि यो भर्ब यस्तो खोजेर यस्तो मटेरियल पाइँदैन। हजुरहरूले डायरी अथवा कपीमा मजाले सारेर राख्नुहोस्, यो पछिसम्म बहुत काम लाग्ने कुरा छ। यस्तो पिडिएफहरू सबै ठाउँमा पाइँदैन। मैले पनि धेरै मिहिनेत गरेर यो बनाएको मेटेरियल्स हो, यो पछिसम्म हामीलाई काम लाग्छ।
यो सर डेली लाइफमा हाम्रो स्पिकिङमा काम लाग्ने चिज हो।
कहीँ पनि यही मैले घरमा मेरै छोराहरूलाई पनि यस्तै यो भर्ब मेरो छोराहरूको लागि खास बनाएको मैले पहिला बनाएर उसलाई दिएको। यो भर्बले एकदम इङ्ग्लिस सुधार भएको थियो। मेरो कान्छो छोरा अहिले मेजर इङ्ग्लिसमै ब्याचलर गर्दैछ, यसको इङ्ग्लिस एकदम राम्रो इम्प्रुभ छ। यो भर्बहरूबाटै मैले सुरुवात गरेको थिएँ कि त्यसले भर्ब त हामीले एकदम नोट बनाउने, भर्बलाई अध्ययन गर्ने गर्नुपर्छ। इङ्ग्लिसमा मुख्य प्रोमिनेन्ट रोल भनेकै भर्बको छ। त्यसले गर्दा एटलिस्ट हामीले भर्ब चाहिँ सम्झ्यौँ पछि, किनभने यो भर्ब अहिले हजुरहरूले सम्झेपछि टेन्स, भोइस, न्यारेसन हामी जति मेजर च्याप्टर्स प्रयोग गर्छौँ नि, यहाँ सबै यिनै भर्बहरू आउँछ। त्यहाँ पनि हामीले यो रिपिट भइरहन्छ।
मेन त यही हो, भर्बै हो। अब के भन्ने हो, सबै भर्ब राखेपछि सब्जेक्ट राख्यो, अब्जेक्ट राख्यो, भर्ब राख्यो भने भयो। मेन त भर्बै हो।
मेन भर्ब नै हो। त्यसर्थ यो भर्बलाई बरु बिचबिचमा हामी पटक पटक जोडौँला। अब नयाँ च्याप्टर्स पनि अगाडि बढाउनु पऱ्यो, भर्बमै हामी नअल्झ्यौँ। एक दिन जतिमा एडभर्ब सकौँ अनि प्रिपोजिसन, आर्टिकल्स गरेर अनि टेन्सतिर जाउँला र कन्भर्सेसनलाई अलिक फोकस गरेर अगाडि जाउँला। जस्तो यहाँ केही सेन्टेन्स होमवर्क थोरै मैले हजुरहरूलाई भित्र आउनुहोस् भन्नु पऱ्यो भने यहाँ भर्ब वानको युज गरेर हामीले सेन्टेन्स बनाउनु थियो। के भन्ने ल, भित्र आउनुहोस्,
Come in.
Come in. Okay, यहाँ
We said first letter capital.
भित्र नआउनुहोस्, फर्स्ट लेटर क्यापिटल हो, यसमा पनि हामीले ख्याल भित्र नआउनुहोस् भन्दा
Don't come in.
Come in.
Don't come in.
Don't come in भन्दा पनि हुन्छ, don't come inside, ठिक छ, यो पनि ठिक छ।
Come inside.
मलाई रिस नउठाउनुहोस्,
Don't.
Don't make me angry.
यो पनि ठिक छ। Don't annoy me भन्दा पनि हुन्छ, don't get me angry, don't
हो सर, यहीमा म कन्फ्युज भएको थिएँ। अब एनोय र एनोईलाई रिस उठ्नु, दुइटै रिस उठ्नु, तर एनोयमा कचकच गर्नु कि कस्तो, म त्यहीमा कन्फ्युज भएँ।
एनोई भनेको एडजेक्टिभ हो, एनोई भनेको यो verb हो।
एनोय भनेको सिधै भब हो, रिस उठाउनु नै भन्ने हुन्छ। Don't annoy me, मलाई टेन्सन नगराउनुहोस् अथवा मलाई दिक्क नगराउनुहोस् भन्ने अर्थमा। Okay, don't annoy me. अब यो एङ्ग्री चाहिँ एडजेक्टिभ भयो, त्यसैले यहाँ don't make me angry भन्दा पनि don't get me angry भन्दा राम्रो हुन्छ।
मेक लगाउन मिल्दैन सर।
एङ्ग्रीमा he is getting angry हुन्छ खासै, he is getting, don't make me angry पनि हुन्छ हुन त, He makes me happy, उसले मलाई खुसी बनाउँछ। He makes me angry, उसले मलाई रिसाउँछ भन्दा he gets me angry बढी प्रयोग हुन्छ। Don't get me angry भन्दा राम्रो। कृपया भित्र आउनुहोस्। Please come in.
Come in.
Please coming.
Come inside भनेको त भित्र आएर यसो साइडमा उभिनुलाई इनसाइड भन्छ। गो आउटसाइड, स्ट्यान्ड आउटसाइड, बाहिरपट्टि उभिनुहोस्, बाहिर यसो साइडमा उभिनुहोस् भन्दाखेरि आउटसाइड, इनसाइड, भित्र यसो साइडमा, ढोकाको साइडमा आएर उभिनु लाई इनसाइड भन्ने गरिन्छ। नत्र प्लिज कम इन, कृपया भित्र आउनुहोस्, इनसाइड भन्नै पर्दैन। Come in, okay please come in. उसलाई बाहिर जान दिनुहोस्।
Let's go out.
Let him go out.
अङ्ग्रेजी सिकौँ।
Let's learn.
Let's learn English.
English. हामीलाई अङ्ग्रेजी सिक्न दिनुहोस् भन्दाखेरि let us भन्नुपर्छ, LETUS। म पोखरा जान्छु।
I go to Pokhara.
I go to Pokhara.
यहाँ के छ मिस्टेक? पोखराको पी क्यापिटल हुनु पर्यो। हामी ब्याडमिन्टन खेल्छौँ।
Spelling.
Do we
खेल्छौँ।
Wait.
Do we play badminton?
Do we play badminton? ठिक छ। तपाईँ मलाई हँसाउनुहुन्छ।
You make me laugh.
You make me laugh. ठिक छ। तिनीहरूले मलाई रिस उठाउँछन्। They get me angry.
They know.
They make me
They annoy me. यो पनि ठिक छ। विद्यार्थीहरू चित्रहरू कोर्छन्। Student
Student pictures.
Students draw pictures.
Draw picture. Ram र हरि यहाँ आउँछन्।
Do Ram
Do Ram and Hari come here?
तपाईँ यहाँ यहीँ सुत्नुहुन्छ।
Do you sleep here?
Do you sleep here?
उसले तपाईँलाई सुन्छ।
Does he listen to you?
Does he listen to you?
Does he listen to you? उनी भोकाउँछिन्।
Is she hungry?
Is he hungry?
Does she, उनी भोकाएकी छिन् भनेको does she feel hungry अथवा does she get hungry पनि हुन्छ। उनी रिसाउँछिन्। Does
त्यसो भए त does she angry चाहिँ भयो फेरि।
South. Is she angry हुँदैन sir?
she get angry? हजुर,
Is she angry हुँदैन?
त्यो त उनी रिसाएकी छिन् भयो।
उनी रिसाउँछिन्। त्यही त डज सी एङ्ग्री गराएको ए मोबाइलले नमानेर अन्डरलाइन गरिदिएर फेरि इज गराउँछ सर मैले।
Is she angry चाहिँ एडजेक्टिभ भयो। रिसाएकी छिन् भन्ने हुन्छ। यहाँ त रिसाउँछिन् भनेको छ। रिसाएकी छिन् भन्दा is she angry, रिसाउँछिन् भन्दा डज she get angry भन्ने हो।
त्यही त रिसाउँछिन्, उनी रिसाउँछिन् भन्दा डज सी एङ्ग्री नै हुन्छ
Okay sir.
त्यो त
जस्तो लागेर मैले गराएको उसले ओके भएन।
यसलाई एक्सेप्ट गर्दैन। डज she angry हुँदैन, किनभने एङ्ग्री त एडजेक्टिभ भयो। Is she angry भन्न सकियो उनी रिसाएकी छिन् भन्दा, तर उनी रिसाउँछिन् भन्दा डज she get angry. उसले आफ्नो काम पुरा गर्यो,
Did he complete his work?
लड्यो, did he fall?
Did he
ठिक छ। ऊ did he knock down पनि हुन्छ। पछारियो,
Did he not? Oh.
ऊ दुर्घटनामा पर्यो,
Was he in an accident?
दुर्घटनामा पर्यो भन्दा did he get an accident भन्ने हो।
Or did he get?
ऊ दुर्घटनामा थियो भन्दा was he in an accident, did he get an accident? ऊ दुर्घटनामा पर्यो भन्दा did he get an accident भन्ने हो। ऊ कहिले त्यहाँ पुग्यो?
Okay. When did he reach there?
तिनीहरूले मलाई विश्वास गर्दैनन्।
They don't believe me.
रमेशले झुटो बोल्दैन
Ramesh does not lie.
Ramesh doesn't lie.
अथवा Ramesh doesn't tell a lie पनि हुन्छ। है, लाईलाई हामीले नाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। Ramesh doesn't tell a lie. महेशले किन साँचो बोल्दैन?
Why doesn't Ramesh tell the truth?
Why doesn't Mahesh tell the truth?
Why doesn't Mahesh tell the truth? तिनीहरू यहाँ किन आएनन्?
Why didn't they come here?
Why didn't they come here?
Why didn't they come here? तिनीहरू किन खुसी भएनन्?
Why weren't they happy?
Why weren't they happy?
होइन, हामीले भर्ब वानको प्रयोग गर्ने होइन र?
भएनन्।
हामीले भर्ब वानको प्रयोग,
भएन।
हो sir.
Make sentence using verb one, सबैमा भर्ब वान हामीले छुटाउनु भएन है त। भर्ब वान आउनु पर्यो सबै सेन्टेन्समा।
Yes. Why didn't?
त्यस कारणले हामीले भर्ब वानको प्रयोग गर्दाखेरि why weren't they happy भनेको त तिनीहरू किन खुसी थिएनन् भयो। यहाँ त खुसी भएनन् भनेको,
थिएनन्, यो त भर्ब टु भइसक्यो। Did, does, doesn't को भर्ब
Oh, sir, यो
भएनन् भन्दा त why didn't They become happy भन्नु पर्यो। त्यो त तिनीहरू किन खुसी थिएनन् भयो। Why weren't they happy भनेको तिनीहरू किन खुसी थिएनन्, सिम्पल पास्ट टेन्स भयो। अब यहाँ बिकम भनेपछि भर्ब वान भयो है त।
नेपालीबाट दिइरहेको।
खुसी थिएनन् भन्दा why weren't they happy, खुसी भएनन् भन्दा why didn't they become happy भन्ने। तिमीले उनलाई साथ दिएनौ, यो ठिक छ ल।
Didn't you support
Didn't you help him?
ऊ तिमीसँग किन बोलेन?
Why didn't he speak you?
Sir, Excuse me, sir. तिमीले उनलाई साथ दिएनौ, डिडन्ट you support कि हेल्प?
साथ दिएनौ भन्दा सपोर्ट भन है, SUPPORT, support भनेको साथ दिनु, हेल्प भनेको सहयोग गर्नु है। Didn't you support him, ठिक छ। हिम होइन हर होला, उनलाई भनेको
तिमीले